खचाखच गाडी ठाउँ नपाएर उभिराखेको थिएँ। चढ्ने र झर्ने क्रम जारी नै थियो। म त्यति साह्रो गाडीमा बोल्दिनँ, त्यसमाथि श्रावणको महिना। अलि पर पुग्ने रहेछन्। खलासी भन्दै थियो, ड्राइभरको छेउतिर खाली छ, बस्दा हुन्छ। जवाफ केही आएन, छेउमै आएर उभिन्। उनको र मेरो यात्रा करिब 15 मिनटसम्म सँगै थियो। म झर्नुपर्ने र उनी केही पर पुग्नुपर्ने। साँझको समय, अनुहार उति साह्रो देखिएको थिएन। अलि उता सर्नुहुन्छ, यहाँ अलि गाह्रो भयो, मधुरो स्वरमा उनी बोलिन्। कहाँसम्म पुग्नुपर्ने? थानकोट। म अलि ओर नै हो, म उतातिर आउँछु, हजुर यतातिर आउनु न। गाडी आफ्नै रफ्तारमा थियो। जहिले अबेला हुन्छ र गाडी जहिले यस्तै हो, बसेर आनन्दले जाउँला भन्नु त कहिल्यै भएन। आफ्नै तालमा बोल्दै थिइन्। के गर्नुहुन्छ? उनको अन्तर्सम्वाद तोड्दै मैले प्रश्न गरेँ। त्यही त हो, अर्काको जा अनि गिर जागिर। म झर्ने ठाउँ आउन लागिसकेको थियो। मैले सोधिहालेँ, कार्ड पाउन सकिन्छ? उनको जवाफ आयो, कार्ड त छैन, मोबाइल चाहिँ ब्यागमा छ। खचाखच गाडीमा मैले नम्बर माग्ने आँट गरिनँ र उनले पनि मेरो मोबाइल माग्ने। यत्तिकैमा म झर्ने ठाउँ आयो। राम्ररी जानुहोला है, मैले भने। हजुरको कार्ड पाउन सकिन्छ? मुसुक्क मुस्कुराउँदै उनी बोलिन्। मैले मेरो कार्ड दिएँ। उनी भन्दै थिइन्, हजुरको दारी चाहिँ गजबको रहेछ। झर्नुपर्ने ठाउँ आइसकेको थियो। खचाखच गाडी, मधुरो उज्यालोमा उनको धमिलो अनुहार हेर्दै म बसदेखि ओर्लेँ। केटाको जात। म उनको फोनको प्रतीक्षामा थिएँ। रात पर्यो अनि बिहान हुँदै दिउँसो। मेरो मन राख्न मेरो कार्ड मागेको रहेछ भन्ने निष्कर्षमा पुगेको थिएँ। एउटा अननोन नम्बरदेखि फोन आयो। फोनबाट आवाज आयो, हजुर चिन्नुभयो? फोन कुनै केटीको थियो। मैले भने, गाह्रो पर्यो नि हजुर। उताबाट आवाज आयो, हिजोको आज नै बिर्सेको? म बोलेँ, यो आवाज त हिजोको होइन त। एक्कासी फोन काटियो। कुरा थोरै नै सही, म एकपल्ट बोलेको मान्छेको आवाज त्यति सजिलै बिर्सन्न। फोन एक्कासी काटिँदा यो स्पष्ट भयो कि उनी नभई अरू कोही नै थियो। कल ब्याक गर्न मन लागेको थियो तर गर्न आँट गरिनँ। मन भए फेरि गर्छे। कार्ड उसैले मागे के हो, यस्तै कुरा खेलाउँदै थिएँ। फेरि त्यही नम्बरदेखि कल आयो, हजुर चिन्नुभयो? आवाज त्यही थियो जुन हिजो गाडीमा सुनेको थिएँ। हजुर चिने। अघि मेरो साथी नगर भन्दा भन्दै मानिन, आफै कल गरी झुक्याउँछु भन्दै थिए, एकैपटकमा थाहा पाउनुभयो त कसरी? तिम्रो आवाज नै यति मिठो छ कि रातभर मेरो कानमा गुन्जिराखेको थियो, अनि नचिन्नु त? उनी मिठो हाँसिन्, हुन्छ खुब गफ। मैले केही भन्न नपाउँदै उनी फेरि भन्न थालिन्, खासमा नि हिजो गाडीमा एक्सिडेन्टको कुरा गर्दा हजुरले यो गाडीमा हिँड्दा एक्सिडेन्टको कुरा गर्नुहुन्न भन्नुभयो नि, त्यही कारणले मैले हजुरको कार्ड मागेको, अन्यथा नसोच्नुहोला। उनी सायद स्पष्टीकरण दिँदै थिइन्। तिमीले त मेरो दारी गजबको छ भने होइन र? मैले उनको कुरा बिचमा नै काटेँ। बोली मेरो होइन, हजुरको चाहिँ लट्ठ पार्ने रहेछ, बात मार्न पनि खुब सिपालु हुनुहुँदो रहेछ। मैले भने, ख्याल गर है, फेरि लट्ठ परौली। अनि अघि फोन गरेको साथी खोइ त? यतै छिन्, मैले नगर भन्दा भन्दै। किन पछुतो लाग्या हो र? त्यस्तो होइन। अनि के त? साँच्चै हजुर के गर्नुहुन्छ? नम्बर हेरिछौ, काम हेरिनौ कार्डमा? म मार्केटिङको काम गर्छु, त्यही भएर पो बोल्न सिपालु। मैले भने, तिम्रो नाम के हो नि? उनले भनिन्, म हजुरलाई फेसबुकमा रिक्वेस्ट पठाउँछु अनि हेर्नुहोस् न है। यति भन्दै फोन राखिन्। केही समयको अन्तरालपछि फेरि त्यही नम्बरदेखि कल आयो। नम्बर यसपालि नोन थियो, तर मेरो फोनमा अननोन भनेर नै सेभ थियो। उनले प्रश्न गरिन्, त्यो फेसबुकको प्रोफाइल पिक्चरमा हजुरसँगै भएको को हो? मैले भने, श्रीमती। उनलाई विश्वास लागेन छ। फेरि प्रश्न गरिन्, साँच्ची भन्नु न, को हो र हजुर? मैले भने, किन विश्वास लागेन कि अपेक्षा गरेको थिएनौ? त्यस्तो भन्दा पनि बिहे गरेको जस्तो देखिनुहुन्न। त्यही त, एउटा मङ्गलसूत्र मै पनि लगाएर हिँडौँ कि भनेको, अनि त सबलाई थाहा। मेरो कुरा बिचमा काट्दै उनी बोल्न थालिन्, अनि बिहे गरे मान्छे के गाडीमा कार्ड माग्दै हिँड्या त? मैले भने, किन बिहे गरे मान्छे अरू केटीसँग बोल्न नहुने हो कि क्या हो? यतिकैमा उनलाई पछाडिबाट कसैले बोलाएको जस्तो लाग्यो। आवाज स्पष्ट थिएन। नाम नभन्ने हो भन्न के खोजेको थिएँ। म फोन राख्छु है, मलाई बोलाउनु भयो। बिदाको दिन घरमा नै बस्नु भनेको भाउजूसँग जानुपर्ने भयो। मैले हस मात्र भन्न सकेँ। उनले एक्कासी फोन राखिन्। फ्रेन्ड रिक्वेस्ट नपठाउने हो भन्न मन लागेको थियो, त्योसम्म भन्ने मौका मिलेन। म फेसबुकमा नयाँ फ्रेन्ड रिक्वेस्ट हेर्दै थिएँ, आइसकेको थिएन। श्रावणको महिना थियो, नत्र गाडीमा म पनि त्यति साह्रो बोल्दिनँ, अझ त्यसमाथि केटी। उनको त्यो रुखो बोलीको प्रश्न, अनि बिहे गरे मान्छे के गाडीमा कार्ड बाँड्दै हिँड्या त? कतै गल्ती त गरिन? ह्या, म फोन गर्दिनँ, मन भए फोन गर्छे। बेलुकी पख फेरि उनको फोन आयो। नम्बर नोन नै थियो तर सेभ अननोन नै थियो। उताबाट प्रश्न गरिन्, कुरा गर्न मिल्छ? मैले भने, अँ, किन? उनी बोल्दै थिइन्, बिहे भएको मान्छे कतै बुढीले मार्लिन् कि भनेर नि। हाँसो अलि ठुलै सुनियो, यो एक्लोको हाँसो पक्कै थिएन। को छ तिमीसँग? प्रश्न गरेँ। किन? उनले सोधिन्। एक्लै त पक्कै छैनौ, मेरो साथी भन्थे नि ऊ र म। ए केटीसँग बोल्ने बित्तिकै मार्ने भए त। मेरो कुरा बिचमा नै काट्दै, अहिलेसम्म त कतिपटक मरिसक्नुहुन्थ्यो क्या। अँ, किन त्यस्तो लाग्या हो र? उनले भनिन्। अनि भाउजू खोइ त? मैले प्रश्न गरेँ। भाउजू? उनले भनिन्, अनि बिहे गरे होइन, के भन्नु त? मैले भने, मलाई दाइ पो बनाएको। उनले हाँस्दै भनिन्, के भनौँ के भनौँ भएर हो, दारी पाल्ने केटालाई दाइ भन्न त खासै मन लाग्दैन, उमेरले जेठो हुनुहुन्छ सो भाउजू भनेको। मैले भने, धन्न। के धन्न नि, दाई भएर ज्वाइँ खोज्न परेको नि, त्यस्तो दुःख दिन्न हो म। उनी मस्किँदै भन्दै थिइन्, किन पहिलेदेखि नै छ कि क्या हो? नै छैन। मैले गफ भने। के गफ नि? अहिलेको जमानामा पनि बोयफ्रेन्ड छैन भनेर विश्वास गर्छ कसैले? उनले भनिन्, तपाईँ बुढी छ भन्न भने मैले किन ढाँट्नु पर्यो र? म बोलेँ, के थाहा, आजकलका केटी त बिहे भएको केटा नै खोज्छन् रे। केही लजाएको जस्तो स्वरमा मैले भने, तपाईँको र मेरो चाहिँ कुरो मिल्छ जस्तो छ। मैले भने, कुरो मात्र मिले त ठिकै हो, मन नै मिल्ला र गाह्रो पर्ला नि। मजाक त किपर भएको पोस्टमा नै गोल छिराउँदा आउँछ नि, होइन र? उनी पनि हाँस्दै थिइन्। मैले भने, के हो सिपालु छौ कि क्या हो किपर भएको पोस्टमा गोल छिराउन? त्योभन्दा पनि होस गर्नु है, फेरि आफै सुसाइड गर्नु होला। यस्तो सुसाइड त म खुसी खुसी गर्छु नि। अनि के फेसबुकमा रिक्वेस्ट नपठाउने हो? कति पटक पठाउने हो र? एक पटकमा देखाउन्न कि क्या हो तपाईँकोमा? होस् गफ, मैले हेरेको थिएँ, देखाएको थिएन त। लाइनमा टन्नै छन् होला, अनि कहाँबाट देखाउँछ त? ल म फोन राख्छु है। मैले भने, नराखी के हुन्छ? उनले भनिन्, आलु। आलु रे के भनेको? उनी भन्दै थिइन्, साँझ पर्यो, तरकारी छैन, आलु लिन जानु पर्यो भनेको। ए है, त्यस्तो पो, हस्। मैले फेसबुक खोलेँ, एउटा रिक्वेस्ट आएको रहेछ। त्यो उनी नै थिइन्। उनको नाम नतासा रहेछ। म आफै सोच्दै थिएँ, कस्तो अचम्मको केटी, म जस्तो बोल्यो उस्तै जवाब फर्काउँछे। मैले सरसर्ती उसको फेसबुक हेरेँ। फेसबुक अचम्मको भाँडो लाग्छ मलाई, जे आउँछ मजाले अटाउँछ। कसैको चरित्रदेखि उसको आशा निराशा सबै यसैमा पाइन्छ। नाम नै त छ फेस अनि बुक, तर कोही कोही यहाँ आफ्नो असली अनुहार लुकाउने कोसिस गर्छन्। अब माध्यम फोन मात्र होइन, यही अचम्मको भाँडो पनि थियो हामी बीचको संवादको लागि। हाई, मैले म्यासेज गरेँ। म हजुरको नै म्यासेज कुरिरहेको थिएँ। उनले उताबाट रिप्लाई गरिन्, म्यासेज कुर्नुपर्ने नै भइसक्यो कि क्या हो, ख्याल गर है, फसौली फेरि। आलु, अहिलेसम्म मैले नै कल गरेको थिएँ, त्यही भएर म्यासेज चाहिँ हजुरको कुरे कि फेरि भाउ धेरै होला भनेर। तिम्रो नाम नै आलु कुमारी हो कि क्या हो? मैले जिस्किँदै भने। अँ, कस्तो ट्याक्कै थाहा पाउनु भएको? मैले भने, ज्योतिष नै हो नि म त। हो र, हात हेर्नुहुन्छ कि खुट्टा? उनले प्रश्न गरिन्। जे जे देखाउँछौ त्यही त्यही हेर्छु नि म त। उनले भनिन्, बोल्न चाहिँ नसकिँदो रहेछ हजुरसँग, होइन? च्याट गर्दा पनि बोल्दै लेख्छौ कि क्या हो? म उसँग इत्रिँदै थिएँ। एउटा कुरा सोधौँ? प्रश्न गरिन्। दुईवटा कुरा सोध न। हजुरको आइडी भाउजूले त खोल्नुहुन्न नि? नै, किन र? मैले प्रश्न गरेँ। यसै, तपाईँको बिहे लभ म्यारेज कि एरेन्ज? मैले उनलाई उल्टै सोधेँ, के लाग्छ तिमीलाई? उनले भनिन्, लभ नै होला नि। मैले भने, ज्योतिष त तिमी पो रहेछौ त, तिमीले चाहिँ के हेर्छौ नि? भनेपछि घरकीलाई पनि फसाउनु नै भएको हो? अँ, उसलाई पनि तिमीलाई जस्तै पहिले नै सतर्क गराएको हो, तिमी पनि फसाउली। उस, म त फस्दिनँ। मैले भने, यत्रो कन्फिडेन्स? उनले भनिन्, बिहे भएको मान्छे त्यसमाथि साडी घाटा लाग्छ त। मैले भने, मतलब? उनले भनिन्, एउटा कुरा नि ढाँटेकी थिएँ हजुरलाई। मैले सोधेँ, के के ढाँटेकी थियौ भन न, अनि साडी घाटा लाग्छ के भन्न खोज्या हो? भो पछि भन्छु है। कस्तो सस्पेन्स हो कि खालि? उनले भनिन्, मजा नै सस्पेन्समा आउँछ त नि अनि, होइन र? नभन्ने भए किन भने कि त एउटा कुरा ढाँटेकी छु भनेर, म त्यो झुटलाई नै सत्य मानेर बस्थेँ त। उनले भनिन्, के हो मनको ढुकढुकी बढ्यो कि क्या हो? भो भन्नु पर्दैन। मैले रिसाएको झैँ गरेँ। उस रिसाएको कि क्या हो? उनले प्रश्न गरिन्। म रिसाएँ नि के भो र? म अलि रुखो स्वरमा प्रस्तुत भएँ। त्यस्तो पो उसो भए रिसाएर नै बस्नु। उनले यसै भनिन्। मैले भने, भन न के कुरा हो, के ढाँटेको?
म उनको जवाफको पर्खाइमा थिएँ, तर उनको जवाफ आएन। म आफै मनमा नै केलाउन खोजेँ, आखिर के झुट रहेछ, तर पत्तो पाउन सकिनँ। पाउँ पनि कसरी? उनको र मेरो बीचमा कुरा नै कति नै पो भएको थियो र। गाडीमा भएको चिनजान, दुई तीन पटक फोनमा कुरा अनि अहिले केही च्याट। वनको बाघ भन्दा पनि मनको बाघले सताउँछ कि भन्ने डर लाग्न थालेको थियो मलाई। मलाई मन थियो, तर न मैले कल गरेँ न त म्यासेज नै। अन्तिम म्यासेज मेरो थियो, त्यसैले म उनको म्यासेजको पर्खाइमा थिएँ। दिन बिते तर उनको जवाफ आएन। एक दिन एक्कासी हाई भनेर म्यासेज आएको थियो। मैले रिप्लाई गरेँ, धन्न। उनले प्रश्न गरिन्, के धन्न? म त बिर्स्यौ कि मलाई भनेको नि। मैले यसै भने। उनी बोलिन्, तपाईँ त के अनि सम्झी बसे मान्छेको फोन आएर हैरान है। मैले भने, कुरा गर्दा गर्दै आफू हराउने अनि मलाई पो। हजुर त के, अनि नम्बर चाहिँ के गर्न राख्या त? मैले भने, बोक्न भारी हुने होइन। उनले भनिन्, भनेपछि यत्रो दिन एकपटक पनि फोन गर्ने प्रयास गरिएन। मतलब? उनले भनिन्, म यहाँ नै थिइनँ, मेरो मोबाइल पनि स्विच अफ थियो। मैले भने, कहाँ गएकी थियौ र? उनले भनिन्, जहाँ गए पनि हजुरलाई के? आफू चाहिँ हिँड्ने बेलामा फोन गर्न पाइनँ, म्यासेज पनि गर्न मिलेको छैन, मोबाइल पनि स्विच अफ छ, एक्कासी हराएको जस्तो हुने भयो भनेको हजुरलाई चाहिँ के मतलब नै रहेनछ। उनको यो शब्दले कता कता मेरो मनमा चिसो बनायो। उनी बोलिन्, रिस चाहिँ कडा रहेछ। मैले भने, किन? उनी बोलिन्, मैले एउटा कुरा ढाँटेकी थिएँ भने अनि के कुरा पनि नभनी रिसाएर नै बस्नु भनेर हराए, त्यही भएर रिस देखाएको हो मलाई। मैले भने, त्यस्तो होइन। अनि कस्तो हो त? उनले प्रश्न गरिन्। मैले भने, आलु। उनी मजाले हाँसिन्, हजुर पनि आलु किन्न जानुपर्ने भयो कि क्या हो? मैले अँ भने। किन भाउजू खोइ र? उनले प्रति प्रश्न गरिन्। रिसाएको हो र तिमी? मैले प्रश्न गरेँ। छैन, म को नै हो र हजुरको रिसाउनको लागि? उस अहिलेसम्मलाई साथी। मैले भने। किन र, पछि के बनाउने विचार छ? प्रश्न गरिन्। त्यो त डट अनि के के कुराहरू ढाँटेको भनेको? उनले भनिन्, साह्रै पिर पऱ्यो कि क्या हो? पिर भन्दा पनि खुल्दुली भयो हो। त्यस्तो त केही होइन, हजुरलाई सुरुमा कल गर्ने मेरो साथी होइन भाउजू हो। मैले भने, भाउजू? अँ भाउजू, किन के भयो र? उसो भए त्यो दिन तिम्रो पछाडि हाँस्ने पनि भाउजू नै हो। अँ, अनि के सुन्नुहोस् न। मैले भने, भन न। भाउजूले नि है तिम्रो त्यो दारीवालासँग स्योर ल पर्छ भन्नुभएको। मैले भने, के रे? उनले भनिन्, अँ। अनि मैले हुँदैन हुँदैन भनेको, पर्यो भने एउटा साडी चाहिन्छ है मलाई त रे। मैले भने, त्यही भएर पो साडी घाटा लाग्छ भनेको अस्ति। उनले अँ भनिन्। मैले भने, के छ विचार, पार्ने हो कि क्या लभ, बरु एउटा साडी मै किनिदिउँला नि। ए है, त्यस्तो पो परेको छैन मलाई लपसप पार्न। अनि घरकी भाउजू? उनले प्रश्न गरिन्। उनको त्यो प्रश्नको मैले जवाफ दिनँ। सोधेँ, भेट्ने हो मलाई? मैले यति मात्र के भनेको थिएँ, उनी बोलिनन्, मौन रहिन्। मैले फेरि प्रश्न गरेँ, के भयो, बोल्दिनौ त? उनले भनिन्, हजुर भेट्ने हो र? नभेट्ने हो? मैले प्रश्न गरेँ। मैले त्यस्तो पनि भनेको छैन। अनि कस्तो त, खान्छु जस्तो लाग्यो कि क्या हो? अनि त खानुभयो भने एक्ली छोरी कान्छी हो कि क्या हो? उनले भनिन्, ज्योतिष चाहिँ हो कि मान्छे त, पत्याएको थिएनौ र? उनले भनिन्, होस् हेर न फेरि। मैले भने, भेट्ने चाहिँ हो कि नै? उनले भनिन्, हुन्छ, कहाँ भेट्ने? मैले भने, तिमी भन, जहाँ तिमी भन्छौ। उनी भन्दै थिइन्, म भोलि पशुपति आउनु छ, उतै भेट्छु नि, हुन्छ? मैले हुन्छ भने। म एक्लै हुन्न है, भाउजू पनि आउनुहुन्छ। को भाउजू? मैले प्रश्न गरेँ। हजुरलाई कल गर्ने। तिम्रो आफ्नै भाउजू हो? अँ। नन्द भाउजू मिलेर डेटिङ? त्यस्तो चाहिँ होइन है। अनि कस्तो हो त? भाउजू र मेरो सम्बन्ध साथीको भन्दा पनि नजिकको छ। मैले हजुरको कुरा पनि आउने बित्तिकै भाउजूलाई नै भनेकी हुँ। सायद भाउजूले फोन नगरेको भए म हजुरसँग बोल्ने पनि थिइनँ होला। हजुरको नजरमा म के हुँ त्यो त म भन्न सक्दिनँ, तर म खुलेर हाँस्न चाहने मान्छे हुँ। जस्तालाई त्यस्तै हुनुपर्छ भन्ने सोच हो मेरो। म बोल्छु किनकि मलाई बोल्न पर्छ। म शान्त रहन पनि सक्दिनँ र देख्न पनि। म बोल्छु किनकि मलाई बोल्न मनपर्छ। म शान्त रहन पनि सक्दिनँ र देख्न पनि। मैले भने, होइन, रिसायो कि क्या हो? किन? उनले प्रश्न गरिन्। लामै डायलग पो हान्यौ त। अनि के नन्दा भाउजू डेटिङ भन्या त? उनले झर्केर भनिन्। मैले त यसै जिस्केर भने नि, हजुरले गलत बुझ्नुहोला कि भनेर भने कि। भनेपछि ढुक्क साडी नदिने सोचो। उनले भनिन्, आलु। ओए, मैले म्यासेज गरेँ, हजुर के छ खबर? केही नै। दिन कस्तो भयो त? मैले सोधेँ। हजुरसँग नै त थिएँ नि, हजुरलाई नै थाहा होला नि। मैले भने, तिम्रो मनको कुरा मलाई के थाहा?
किन थाहा हुन्थ्यो र? उनले भनिन्। किन यसरी भन्या? उनले भनिन्। भाउजू खोइ त? मैले भने, भाउजू खोइ त? उनले भनिन्, कस्तो एकैपटक त? मैले भने, मनको कुरा किन थाहा हुन्थ्यो र भन्यौ, सो थाहा पाएको नि। उस साह्रै थाहा पाउने नि। एउटा कुरा सोधौँ? मैले प्रश्न गरेँ। सोध्नुहोस् न। तिमीले बोयफ्रेन्ड किन नबनाएको? उनले भनिन्। कसरी बनाउँछन् र, मलाई त आउँदैन। मैले भने, साँच्चै सोध्या हो क्या मैले? मैले पनि साँच्चै भने। उनले भनिन्, अहिलेसम्म एउटा पनि बनाएनौ? प्रश्न गरेँ। थियो कुनै बेला। उनले लामो सास तानेर भनिन्। अनि के भयो त? अनि सकियो। मैले भने, के भएर? उनले भनिन्, यसै। भन्न मन लागेको छैन हो? मैले प्रश्न गरेँ। त्यस्तो होइन। अनि कस्तो हो त? कुनै बेला थियो अनि मिल्ने साथी पनि थिए, चिनजान मैले नै गराइदिएको, तर मुर्दारले त्यसलाई लिएर टाप कस्यो। म मजाले हाँसेँ। हाँसो उठ्छ है, त्यही भएर भन्दिनँ भने। उनले रिसाउँदै भनिन्, सरी बट फिल्ममा जस्तै भएछ नि। उनले भनिन्, त्यति बेला चाहिँ खुब रिस उठ्या थियो, अहिले सम्झिँदा मलाई पनि हाँसो लाग्छ, तर बहुत माया गर्थ्यो उसलाई। त्यसपछि यो लभ सब मतलब नै लाग्दैन। मैले भने, हैट कडा पो रहेछौ त। अनि हजुरको सुनाउनुहोस् न त लभ स्टोरी। मेरो त सिम्पल छ, एउटै कलेज पढेको, मलाई ऊ मन पर्यो उसलाई म, अनि घरमा कुरा गरेर बिहे गऱ्यौँ, सकियो। ए कति छोटो लभ स्टोरी त, तिम्रो र मेरो बनाउला नि त लामो लभ स्टोरी हुन्न? मैले हाँस्दै भने। उस हेर न फेरि। किन नबनाउने हो? मैले प्रश्न गरेँ। परेको छैन बनाउन मलाई। मैले सोधेँ, डर लाग्छ हो? किन डराउने हो र म? एउटा अर्कैले उडाइदिए, म त झन् उडाइसकेको मान्छे। त्यस्तो त होइन, तर हजुरसँग कुरा गर्दा आनन्द आउँछ, उसले भने। होस् गर है, फेरि बानी पर्ला नि। उनी भन्दै थिइन्, बानी त अलिअलि परिसक्यो। मैले हाँस्दै भने, फस्यौ नानी फस्यौ। ह्या नभन्नु न खाली हो। किन? हजुरले यस्तो भन्दा मलाई खुब डर लाग्छ। किन? कति साँच्चैको फसेँ भने के हुन्छ त? मैले प्रश्न गरेँ। मलाई त सबैले अलि साइको छेस भन्छन्। मतलब म पिछा लागे भन्दा छोड्दिनँ नि फेरि, उनले हाँस्दै भनिन्। समातेर नै बस्छौ हो? समात्छु कि के गर्छु त्यो बेला नै थाहा हुन्छ। डराउन नदेऊ न मलाई। खुब फस्यौ फस्यौ भन्नुहुन्थ्यो त किन डराउने हो र? घरमा एउटी त छिन् नि पहिलेदेखि नै। मन पर्यो भने त पर्यो पर्यो, घरमा छे भनेर हुन्छ, दुईटी बनाउनु होला नि त। उनले पनि मस्किँदै भनिन्। मार्छे हो घरकीले, मारे मारोस्। साँच्ची भन्या हो तिमीले? मैले सोधेँ। खुब मक्ख परे जस्तो छ त, उनले भनिन्। अनि ज्योतिषले दुईवटी बिहे गर्छस् भन्थ्यो, मैले भने। हजुरले पनि ज्योतिषलाई देखाउनुपर्छ र? उनले सोधिन्। म भन्दा पनि महान ज्योतिष नि। एउटा कुरा भनौँ? मैले भने। के कुरा? भन्न त मलाई पनि ज्योतिषले बिहे गरेकोसँग बिहे गर्छस् भनेको थियो। मैले भने। साँच्ची हो र? उनले भनिन्। के गफ दिएको जस्तो लाग्छ? अब चाहिँ साँच्चीकै डर लाग्न थाल्यो हो मलाई। म चाहिँ होइन, हजुर फस्नु होला जस्तो छ है। मैले भने। गफाडी। गफ रे? उनले प्रश्न गरिन्। अनि के त गफाडी? उनले भनिन्। नपत्याएको? मैले भने। पत्याएँ हजुर पत्याएँ। उनी भन्दै थिइन्, ढुक्क हुनुहोस्, त्यस्तो गर्दिनँ। मैले प्रश्न गरेँ, कस्तो गर्दिनँ? म पनि केटी नै हो, म त्यति सेल्फिस पनि छैन। एउटा केटीको मनको भाव म मजाले बुझ्न सक्छु। मलाई हजुरसँग बोल्दा आनन्द आउँछ। दिनभरिको थकान हजुरसँगको छोटो संवादमा बिलाएर जान्छ। यो हजुरप्रतिको मेरो आकर्षण हो कि माया त्यो मलाई थाहा छैन, तर जुन दिन भाउजूले हामी बीचको सम्बन्धको बारेमा थाहा पाउनुहुन्छ म गायब हुनेछु। मैले प्रश्न गरेँ, मतलब? कुनै पनि केटी चाहन्नन् कि उसको श्रीमान उसको पछाडि अरू कोही केटीसँग बोलोस्। उसो भए म तिम्रो बारेमा भन्छु नि त उनलाई। उनले सोधिन्, के भन्नुहुन्छ? मैले भने, के भनौँ? केही नभन्नु। जुन दिन उहाँले थाहा पाउनुहुन्छ एउटा सिम चेन्ज गर्न सकिन्छ र फेसबुकमा सिधै ब्लक गरिदिन्छु म। ओ my God, डर पो लाग्यो त। उनी भन्दै थिइन्, म नि यस्तै छु, मैले सोचेँ भने त सोचेँ सोचेँ। उसो भए कहिलेदेखि नबोलौँ म? मैले सोधेँ उनलाई। किन? उनले प्रश्न गरिन्। कतै तिमी नसा भइदेऊ भने? मतलब? मैले भने, केही पहिले अपरिचित थियौँ, अहिले अलिअलि बानी परिसक्यो तिमीसँग कुरा गर्ने। जति कुरा हुँदै गयो त्यति बानी बस्दै जान्छ। कतै तिमीसँग कुरा गर्ने नसा नै भइदियो भने? नसा त्याग्न पहिले घृणा गर्न सक्नुपर्छ र म तिमीलाई घृणा गर्न सक्दिनँ, त्यसमाथि तिमी गायब हुन्छु भन्दैछौ। के हो सिरियस हुनुभयो त? प्रश्न गरिन्। के? मैले सोधेँ। फस्नुभयो कि क्या हो? तिमीलाई के मतलब? उनले भनिन्, रिसाएको हो? तिमीलाई के, रिसाए पनि नरिसाए पनि। नरिसाउनुहोस् न, म केवल यो चाहन्छु कि मेरो कारणले हजुरहरूको व्यक्तिगत जीवनलाई असर नगरोस्। हजुर र मेरो सम्बन्ध हामी बिचमा नै सीमित रहोस्।
हामी बीच के सम्बन्ध छ र? सोधेँ मैले। थाहा छैन, उनले भनिन्। अनि के हामीमा नै सीमित रहोस् भन्या त? यति हो कि म हजुरको जिन्दगीमा अलि पछि आइपुगेछु। के भनेको बुझिनँ मैले। केही नै, उनले भनिन्। माया लाग्छ हो मेरो? सोधेँ मैले। थाहा छैन। तिमीलाई थाहा चाहिँ के छ त? प्रश्न गरेँ। जे भइराख्या छ गलत भइराख्या छ। तिम्रो दिमागमा के चल्दैछ? सोधेँ मैले। के हामी सही छौँ? उनले उल्टै सोधिन् मलाई। के बोल्नु अपराध हो? मैले भने। होइन। अनि के त? उनले भनिन्, मेरो इङ्गेजमेन्ट भइसकेको छ। मैले फेरि सोधेँ, के रे? उनले भनिन्, हो, मेरो इङ्गेजमेन्ट भइसकेको छ। मैले गफ मात्र भने। कस्तो गफ हो र? यस्तो कुरा पनि गफ दिए जस्तो लाग्छ र? अनि बिहे कहिले त? उनले भनिन्, अर्को महिना। साँच्चै भने हो र? उनले भनिन्, नाइ ढाँटे कि। ह्या, मजाक नगर न। अनि साँच्चै भन्दा नपत्याउने? अनि अहिलेसम्म किन नभनेको त मलाई? उचित सम्झिन त्यसैले। अनि अहिले आएर एक्कासी? मलाई नि डर थियो कतै हजुर यो थाहा पाएर मसँग बोल्न छाड्नुभयो भने। मैले प्रश्न गरेँ, अनि अब के त? उनले भनिन्, अब त तपाईँ फसिसक्नुभयो। ओस, फस्छु खुब। अनि तिमी नि घुमाउन लाने हो मलाई? घुमाउन? मैले प्रश्न गरेँ। अँ, घुमाउन। जाने हो र मसँग घुम्न? कहाँ जान्छौ? जहाँ तपाईँ लानुहुन्छ म जान तयार छु। मैले भने, किन घुम्न जान मन लाग्यो हो र मसँग? उनले भनिन्, तिम्रो साँच्चै इङ्गेजमेन्ट भएको हो र? मैले पुनः त्यही कुरा सोधेँ। अँ, इङ्गेजमेन्ट जस्तै। मैले फेरि भने, जस्तै रे? उहाँ बाहिर हुनुहुन्छ, आएपछि बिहे गर्ने। भनेपछि पिआरवालासँग प्यार भएको हो? होइन। अनि के त? उनले भनिन्, घरकोले खोज्नु भएको रिलेटिभ थ्रोबाट हो, नै भन्न सकिनँ। उसो भए विदेश? उनले त्यो कुरामा ध्यान दिएनन्। सोधिन्, घुमाउन लाने कि नै? अर्काकी हुन लागे किलाई के घुमाउन लानु? मैले निराश हुँदै भने, उस हेर न, आफू त खुब झन् बिहे नै गरिसक्या मान्छे। मैले भने, कहाँ जान्छौ? जहाँ पनि। तर। मैले भने, तर के? उनी भन्दै थिइन्, सिचुएसनको एडभान्टेज चाहिँ लिन पाइन्न। हैट, कडा पो छेउ कि क्या हो? लिएँ भने? लिनुहुन्न। मैले भने, त्यत्रो कन्फिडेन्स? अँ। किन? मेरो सङ्गत नै केटीको भन्दा केटाको धेरै छ। मैले कति ख्याल गरेको छु, तर हजुर जहिले पनि लिमिटमा नै हुनुहुन्छ। हजुरसँग सेफ हुन्छु जस्तै लाग्छ। के थाहा, आँधी अगाडिको सन्नाटा भन्छन् नि, त्यस्तै शान्त पो हो कि म। मैले यसै घुमाउन लैजानुहुन्छ त भनिन होला हजुरलाई कि भेटे जतिकासँग घुम्न जान्छु जस्तै मान्नुभयो। यो त मेरो केटी फसाउने आइडिया हो। मैले भने, हो भने हो, फसौँला नि त। मैले भने, दक्षिणकाली जाने हो? उनले हुन्छ भनिन्। सम्बन्ध। कुनै सम्बन्ध यस्ता भइदिन्छन् जसको कुनै नाम हुँदैन, तर तिनी यसै खास भइदिन्छन्। मनदेखि मस्तिष्क हुँदै पुरै शरीरमा नै हलचल मचाइदिन्छन्, तर उसँग तपाईँको कुनै नाता नै हुँदैन, तर नाता बिनाको सम्बन्ध पनि हुँदैन। मैले भने, के गर्दै हो? हजुरलाई सम्झिँदै। के रे? किन सम्झना नहुने हो र? मैले त्यस्तो भनेर हजुर किन मसँग ढिलो भेट हुनुभएको के? उनले त्यही प्रश्न एकपटक फेरि मलाई गरिन्। किन? सोधेँ मैले। सम्झेर बस्नुपर्ने थिएन नि। मैले भने, के भयो? उनी भन्दै थिइन्, गाह्रो भयो। किन? हजुरसँगको दिन कति चाँडै बित्यो थाहा नै भएन। मैले भने, धेरै नसोच। उनले सोधिन्, किन? पागल होल्यौ? भइसकेँ। यस्तो कुरा नगर, डर लाग्छ। मैले भने, कान्छी बनाउने हो मलाई? उनले सोधिन्। के भन्या? झसङ्ग भएँ म। बुझ्नु भएन र? मैले भने, बन्ने हो र? उनले भनिन्, बनाउने हो। मैले भने, जेठीलाई फकाउनुपर्छ। उनी भन्दै थिइन्, फकाउनुहोस् न त। मैले भने, भाउजूले थाहा पाउनुभयो भने गायब हुन्छु भनेको होइन? त्यो त अहिले पनि भन्छु। अनि फकाउनु चाहिँ कसरी? मलाई के थाहा? मैले भने, भाग्ने हो मसँग? उनले भनिन्, भगाउने हो। मैले भने, तिनजना भएर भाग्नुपर्छ। उनले सोधिन्, तिनजना? मैले भने, अँ, तिनजना। घरकीलाई कहाँ छाड्नु त? उनी भन्दै थिइन्, के यो माया हो? के हजुर मलाई माया गर्नुहुन्छ? माया गर्छु भनेर गरिने र गर्दिनँ भनेर नगरिने होइन, माया त महसुस गरिन्छ। मलाई थाहा छैन तिमी मलाई माया गर्छौ कि नै, किनकि यो त तिमीले महसुस गर्ने कुरा हो। मेरो कुरा म यसलाई माया नै त भन्दिनँ, तर तिम्रो बानी चाहिँ परिसक्यो। यति हो, तिमीले मेरो दिलमा ठाउँ बनाइसक्यौ। उनी भन्दै थिइन्, अनि यो माया नभएर के हो त? मैले भने, तिम्रो र मेरो सम्बन्धको कुनै भविष्य छैन। हामी आजको लागि ठिक छौँ, तर जुन सम्बन्धको भविष्य छैन त्यसको बारेमा धेरै सोच्नु मूर्खता हो। हामी बीचको सम्बन्ध के हो त? प्रश्न गरिन्। थाहा छैन।
के थाहा छ त? फेरि प्रश्न गरिन्। हाम्रो परिचय हुँदा नै तिमीलाई थाहा थियो कि म विवाहित हुँ र मलाई यो थाहा थियो कि तिम्रो एक दिन विवाह हुनेछ। न तिमीलाई थाहा थियो न त मलाई नै कि हाम्रो सम्बन्ध यहाँसम्म आइपुग्नेछ। फ्याक्ट न तिमीले नकार्न सक्छौ न त मैले नै। त्यसमाथि तिम्रो विवाह निश्चित प्राय रहेछ। अब हामीले यस्तो कुरा गर्नुहुन्न। एउटा कुरा भनौँ? उनले सोधिन्। भन न। हजुर के मनदेखि नै यो सब कुरा भन्नुभएको कि मलाई सम्झाउन मात्र? मैले भने, जे तिमी सोच। उनले भनिन्, मैले मेरो जीवनसाथी जस्तो होस् भन्ने सोच्थेँ नि, हजुर ठ्याक्कै त्यस्तै हुनुहुन्छ। हो र? किन ढिला भेट भागी त नि? मेरो बिहे भयो भने पनि हजुर मसँग बोल्न छाड्नु हुन्न नि है? प्रश्न गरिन्। बोल्छु, तर यसरी पक्कै पनि बोल्ने छैन। एउटा कुरा भन्छु, केही पनि नभन्नु है। मैले भने, हस् भन न। उनी भन्दै थिइन्, मैले बिहे गरेपछि पनि नि ऊ त घरको ज्वाइँ मात्र हुनेछ, मेरो बुढा त हजुर नै हो। मैले भने, होइन मार्छौ कि क्या हो? उनी बोलिन्, आफू बुढा बन्दै हुनुहुन्छ, मार्छौ कि क्या हो रे मलाई? मैले भने, अनि अर्काको बुढालाई बुढो रे? उनले भनिन्, सातो गयो कि क्या हो? अनि त झारफुक जाने छौ कि छैन? सोधेँ मैले। जाने के भए उहिले मोहनी लगाइसक्थेँ। अहिले के कम छ त? मैले प्रश्न गरेँ। उस हेर न क्या जानेको, ढाँटे जस्तो लाग्यो कि क्या हो? फेरि सोधेँ। उसो भए बुढो भन्न फरक पर्दैन? उनले उल्टै सोधिन्, कहिलेसम्म भन्छौ त? जहिलेसम्म भन्न मिल्छ। उनी इत्रिरहेकी थिइन्। अर्थ थाहा छ? मतलब बुढोको अर्थ थाहा छ? मैले प्रश्न गरेँ। थाहा छैन, नेपालीमा अलि विक छु। मैले भने, सकिन्न है। उनी भन्दै थिइन्, यति चाँडै सक्न पनि भएन नि। भयो चाहिँ के तिमीलाई? मैले सोधेँ। मोहनी लगाउनु भयो। होइन, नमजाले फस्यौ कि क्या हो? हँ, म फसेँ त हजुर डबल फस्नुहुन्छ। ए है, क्या मस्त लाइफ थियो, डामाडोल भयो नि। उनले खुइया काटिन्। क्यारे? सोधेँ। अनि त? मैले भने, मैले गरिदिएको हो र? होइन, सब मिलेर गर्न लागे नि। ए साँच्चै तिम्रो बिहे आउन लाग्यो होइन? साँच्ची कति गते हो? उनले भनिन्, मङ्सिर 6 गते। मलाई बिहेमा बोलाऊ है, आउन सक्नुहुन्छ? किन नसक्नु? साँच्चै भने हो? अँ, मैले भने। कस्तो निष्ठुरी, म त सक्दिनँ बोलाउन। अनि तिम्रो उहाँको खबर के छ? सोधेँ मैले। उनले भनिन्, मैले हजुरलाई भाउजूको बारेमा कहिले सोधेकी छु? आमै, पुरै सस्पेन्स राख्ने विचार हो कि क्या हो? मैले प्रश्न गरेँ। उनले भनिन्, मेरो बुढो भनेर चिनाइदिउँ र? मेरो चाहिँ कान्छी तिमी, तिम्रो चाहिँ जेठोमा हो कि क्या हो? कस्तो मनको कुरा नै भन्नुभएको तपाईँले। मैले भने, पागल। उनी भन्दै थिइन्, पागल होइन कि पगली भन्नु न। सकिनँ हो, मैले सकिनँ। धेरै पहिले नभए पनि अलि पहिले भेट हुन पर्ने हजुरसँग। किन मलाई पनि पागल बनाउँथ्यौ र? मलाई नि भाउजूसँग कस्तो डाहा लाग्छ। मैले सोधेँ, किन? जुन मेरो हुनुपर्ने थियो त्यो उहाँसँग छ। म अलि घमण्डी छु, सबै त्यसै भन्छन्। मनमा कुरा दबाएर आफूलाई टेन्सन दिनुभन्दा फ्याट्टा भन्यो टेन्सन फ्री लाइफ एक्सपिरियन्स हो। मेरो चाँडै सिक्ने बानी छ, लगाव भए अति नै प्रिय लाग्छ। तिमी पनि त अब अरू कसैको हुँदैछौ। मैले भने, भइसकेकी त छैन नि। मतलब मेरो त चान्स छ नि हजुर ने प्याक। म पनि हल्का साइको भएको भए के गर्थ्यौ? सोधेँ मैले। बगाउँथेँ हजुरलाई, म त यसै रेडी छु नि। उनले भनिन्, उस हेर न ग। जब मनका ठुला ठुला सपना आँखा खोली सपना भई बिलाएको देख्न थालिन्छ तब सायद सपना देख्ने मन पनि मर्छ, छटपटाहट तडपाउँछ। माया नशा हो, बिना सम्बन्धको मायाको कुनै अर्थ हुँदैन। सपना तडपाई र माया, सपना देखेको मायाको मायाका लागि तडपाई। उनले भनिन्, हजुरलाई के मसँग कुरा गर्न डर लाग्छ? मैले सोधेँ, मलाई नै सोध्यौ। त्यस्तै लाग्छ, नडराउनु, म खान्न। उनले भनिन्, हैट खतरा छ त। उनले भनिन्, के के भनौँ? उनी भन्दै थिइन्, जे छ। मैले भने, तिमी त पुराका पुरा मान्छे नै खतरा नि। उनले भनिन्, होस गर्नु है। मैले भने, तिमीले एउटा कुरा ख्याल गरेका छेउ? उनले भनिन्, के? मैले भने, तिमी म र म तिमी भएका छौ नि। मतलब जे म पहिले भन्थेँ अहिले तिमी भन्न लागेका छेउ। ए है। उनी भन्दै थिइन्, तयारी कस्तो चल्दैछ? उनले भनिन्, अर्को हप्ताबाट सुरु हुन्छ। एक्साइटेड हो? छैन। किन? प्रश्न गरेँ। थाहा छैन र? नै। मैले भने, तपाईँ के बुझ्नुहुन्न कि अबुझ बन्नुहुन्छ? बुझेर पनि के गर्ने? मैले भने। कसरी भन्या, मतलब नै लाग्दैन है मेरो। के भनौँ त? केही नभन्नु, बुझेर पनि केही गर्न सकिन्छ र? उनले भनिन्, भयो के छाडिदिनु। रिसाएको कि क्या हो? छैन, रिसाए रिसाउँ, म फकाउनेवाला छैन भनेर भन्नु होला भन्ने डर छ? त्यस्तो भन्छु जस्तो लाग्यो र? के बेर? उनले भनिन्।
त्यति साह्रो पनि छैन। रिसाउनेलाई फकाउन जानेको छु मैले। सुन्नुहोस् न, भन न, मेरो एउटा सपना थियो, पुरा गर्न मद्दत गर्नुहुन्छ? भन न, मैले सक्ने भए म गर्छु। हजुरले सक्ने नै हो, सक्ने भए गरौँला नि। गरौँला कि गर्छु? मैले भने गर्छु। प्रमिस? प्रमिस नै भन्नुपर्ने? नडराउनु, भाउजूलाई छाड्नु भन्दिनँ म। भन्यौ भने मान्नुहुन्छ र? उल्टै सोधिन्। के भन्छु भने कि मैले सक्ने भए म गर्छु, प्रमिस। उनले भनिन्, यो हप्ताको कुनै 2 दिन हजुर फ्री हुनुहुन्छ? फ्री किन? प्रश्न गरेँ। उनले भनिन्, मसँग दामन जानुहुन्छ? म अलमल्ल परेँ र प्रश्न गरेँ, के रे? उनी बोलिन्, होइन, एकपटकमा बुझ्नुहुन्न कि क्या हो, खालि के रे के रे। म बोलेँ, लाने हो र? होइन, मजाक गरेँ कि। उनी हाँस्दै भनिन्, मजाक पो हो। म ठुस्स परेँ। जाने कि नै भन्नुहोस् न, फेरि प्रश्न गरिन्। कहिले? मैले सोधेँ। यो हप्तामा जहिले भने पनि हुन्छ। यही हप्ता? अर्को हप्तादेखि म भ्याउँदिनँ, उनले भनिन्। मन भयो केलाई फेरि? जिज्ञासु हुँदै सोधेँ। मतलब? पछि बिहे गर्ने मन भएन भने? यसै भने। त्यो त अहिले पनि छैन। अनि किन त? प्रश्न गरेँ। हजुर गर्नुहुन्छ र? साँच्चीकै तिमी भाउजू भन्छौ, म के भनौँ? हेर न, कुरा बटारेको, केही भन्नु पर्दैन, जाने कि नै के मसँग? उनले प्रश्न गरिन्। डर लाग्दैन? सोधेँ मैले। बुढो भनेकी छु, के को डर? अनि हो, सोधेँ मैले। मैले दाइजो मागेँ कि? उनले भनिन्। दाइजो? अचम्मित भएँ म। अँ, नदिने दाइजोमा हजुरको 2 दिन? तिमी त पुरा पागल नै हो कि क्या हो? उनले भनिन्। अलिअलि। 2 दिनको बिचमा एक रात पनि आउँछ। उनले भनिन्। ए हो, दिनपछि रात पो आउँछ? मलाई लिएर नै डुब्ने हो? सोधेँ मैले। एक्लै त के डुब्नु, हजुर पनि साथ भए तार्नुहुन्छ कि? डुबिसके जस्तो लाग्छ मलाई त, मैले भने। उनले भनिन्, उसो भए तार्नुहोस् न त। मैले भने, के गरौँ? माया गर्नु, उनी भन्दै थिइन्। गर्दिन जस्तो लाग्छ र? हैट, केटो बल्ल फस्यो। तार्नलाई आफू पनि त डुब्नु पर्यो नि, मैले भने। भाउ धेरै नखोज्नु, जाने कि नै मसँग? सोधिन्। जानु ठिक होला र? मैले पनि सोधेँ। उनले भनिन्, के मायाको गन्तव्य ओछ्यान नै हो र? खतरा भइछौ त्यार तिमी त। पछिको कुरा धेरै सोच्ने बानी के, जे हुन्छ देखा जाएगा। मैले भाउ खोज्नु पनि उल्टै फकाउनु परेको छ। उनी ठुस्सा परिन्। ए है, त्यस्तो पो भयो त नि, नजाउँ, उनी रिसाएर बोलिन्। मैले जाँदिनँ भनेर प्रश्न गरेँ। जान्छु पनि त भन्नुभएको छैन नि। मैले जिन्दगीसँग जे मागे त्यो पाएँ। हजुर जस्तैको साथ खोजेकी थिएँ, तर ढिलै भए पनि पाएँ। सधैँको लागि हजुरसँग हुने मेरो सपना नै हो र हुने भयो। तर त्यो 2 दिन म हजुरसँग सम्पूर्ण जिन्दगी जिउन चाहन्छु, हर एक पलमा जिउन चाहन्छु, भाउजूसँगको त्यो डाहा मार्न चाहन्छु। स्वतन्त्र म कतै पिँजडामा कैद हुन्छु कि भन्ने डर लागेको छ। अन्तिम पटक म खुलेर उड्न चाहन्छु। सोचेर भन्नुहोस् है। मैले हस मात्र भन्न सकेँ। ऊ मेरो अगाडि एउटा खुल्ला किताब जस्तो प्रस्तुत भएकी थिए। मानौ उसले मलाई त्यो अधिकार दिइसकेकी थिए कि म त्यो किताबमा आफ्नो इच्छा अनुसारको भाग लेखौँ। कौतूहलता तबसम्म लाग्छ जबसम्म त्यो रहस्य रहन्छ। ऊ रहस्य छे सायद मेरो समझभन्दा बाहिरको। जब मनभित्रको इच्छा इच्छामा नै सीमित रहन्छ कि भन्ने भान हुन्छ, तब मान्छे छटपटाउँछ। त्यही भएर होला अन्तिम घडीमा मान्छे त्यही अपुरो इच्छा पुरा गर्ने आशमा सास फर्काउन लामो सास फेर्छ। त्यो छटपटी मेरो मनको कुनामा कतै दबेर बसेको थियो। माया फरक हुन्छन्, तर चाहनाको एउटा हद हुन्छ। चाहेर नपाउनेको हदभन्दा धेरै माया घातक पनि हुन्छ। ऊ जसरी प्रस्तुत भएकी छे, मलाई पनि उसलाई पढ्नु मन छ, तर डर म यतै कतै हराइदिएँ भने। ओए, बोलाएँ मैले। हजुर, उताबाट बोलिन्। जाने होइन त? सोधेँ मैले। जाने हजुर। साँच्ची? अँ, कहिले जाने? सोधेँ मैले। भोलि मिल्छ? उनी भन्दै थिइन्। भोलि नै? अँ, किन मिल्दैन र? प्रश्न गरिन्। हुन्छ, उनी बोलिन्। म लिन आउँछु नि त है, तिमी आउने? म अचम्मित भएँ। मैले लाने भनेको त हो नि, अनि लिन आउनु परेन? उनी जिस्किन्। कहाँ आउँछौ? सोधेँ मैले। हजुरको घर। म बोलेँ, डिभोर्स गराउने विचार छ कि क्या हो? उनले भनिन्, कति चाँडो डराएको, यस्ताले पनि के माया गर्नु? म बोलेँ, माइक लिएर आऊ है आउँदा। किन? म टोलभरिकालाई सुनाउला नि। भोलि र पर्सिको दिन मेरो हो है, I want to feel like queen, उनी भन्दै थिइन्। अनि म नि? उनले भनिन्, हजुर त मेरो राजा। मलाई उसँगको सम्बन्ध पहिलाउन मन छ। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो। यो गाना कर्णदासको सानो छँदा खुब सुन्थेँ। आज मेरै लागि गाए जस्तै भएको छ। मायाको गन्तव्य ओछ्यान नै हो र मलाई सोच्न मग्न पारेको छ। ऊ खुलेर प्रस्तुत हुन खोजिरहेछ। म आफै बन्द गर्न खोज्छु। मलाई डर छ किनकि म गलत छु।
मलाई उसँगको सम्बन्ध पहिलाउन मन छ। तिम्रो मेरो सम्बन्धको अर्थ खोज्न मन लाग्यो। यो गाना कर्णदासको सानो छँदा खुब सुन्थेँ, आज मेरै लागि गाए जस्तै भएको छ। म अनुभव बटुल्न चाहन्छु। त्यो 2 दिन म पनि खुलेर उसँग जिउन चाहन्छु। एउटा बेग्लै अनुभव सङ्घाल्न चाहन्छु। कुनै कुनै याद सपना जस्तै लाग्छन् र म त्यो सपना कोर्न चाहन्छु। म उसलाई बहकाउन चाहन्न, किनकि म आफैलाई डर छ कतै म आफै बहकिने त होइन। फाइनल्ली उनले भनिन्। मैले बोलेँ, ठुलै मिसन जस्तै गर्यौ त। अनि हजुरलाई के थाहा यो समय, यो परिवेश अनि यो साथ। तपाईँ चलाउनु है। मैले भने, किन? उनले भनिन्, मलाई पछाडि बसेर जाने मन छ। मैले भने, अनि एउटा कुरा सोधौँ? सोध्नुहोस् न। मैले भने, जबबाट फर्कँदा स्कुटी सजिलो हुन्थेन र? उनले भनिन्, हजुरसँग भेट हुन्न नि। मैले ह्या भने। थानकोटको बाटो थाहा छैन र, त्यसमाथि राति। उनले भनिन्, त्यस्तो पो। मैले भने। उनी भन्दै थिइन्, भाउजूको गाली खाएँ नि। किन? हजुरसँग जाँदैछु भनेकी थिएँ त्यही भएर। पागल किन भनेको? किडन्याप गर्नुभयो भने कता जाँदैछु एकजनालाई त भन्नु पर्यो नि। के सम्झनु भयो होला भाउजूले? म झसङ्ग भएँ। डर त निकै छ त, के गर्ने प्लान छ र? तिम्रो के छ र प्लान? उल्टै सोधेँ। म त रानी हो भनेकी थिएँ त, मलाई सब छुट छ। इज्जतमाथि नै खतरा छ कि क्या हो? मैले भने। लुटिसकेको इज्जत के लुट्नु? उनले भनिन्, के गरेको? जाडो भयो, हजुरको खल्ती तातो रहेछ, हात त ताए कि? उनले कुरा मोडिन्। मेरो जिउ नै तात्न लागिसक्यो। मैले भने, उसो भए टाँसिनु पर्छ कि क्या हो? मेरो जिउ पनि तातो हुन्छ कि? रानी भनेको होइन, सोध्नुपर्छ र? मैले भने। सोधेकी होइन, जानकारी दिएँ कि। हैट, जलेर नै खरानी भइन्छ कि क्या हो? म आत्तिएँ। क्या जान्नु भएको छ है तिम्रो सङ्गत नि? मैले भने। यो यात्रा कहिले पनि नसकिए पनि हुन्थ्यो नि। किन त्यस्तो? मैले भने। कहिले पनि नसकिने यात्रामा जान मन छ हजुरसँग। मैले भने। तिमी किन यस्तो पागल भएको? हजुरले बनाएर। उनी झन् नजिक टाँसिएकी थिइन्। जहाँ आशा धेरै हुन्छ त्यहाँ निराशा पनि त्यति नै हुन्छ। धेरै एक्सपेक्ट गरेर नपाउँदा सम्हाल्न गाह्रो पर्छ। मैले भने। उनी बोल्दै थिइन्, सास रहेसम्म आश भन्छन् नि, हो त्यही। मैले भने, तिमीले सम्भावना नै नभएको ठाउँमा सम्भावना खोज्दैछौ। उनी बोलिन्, यो 2 दिन मेरो यस्ता कुरा गर्न आएकी होइन। म बोलेँ, अनि के त? उनले भनिन्, मैले मागेको दिनुहुन्छ? म बोलेँ, के भन न। उनी बोलिन्, सक्नुहुन्न होला। मैले सोधेँ, के हो भन न। 2 दिन मलाई हजुरले हजुरको श्रीमतीको ठाउँ दिनु सक्नुहुन्छ? मैले भने, पागल नभन। उनी बोलिन्, पहिले बनाउने अनि अहिले नबना भनेर हुन्छ? मैले भने, म यहाँ तिमीलाई बुझ्न आएको। म आफैले त आफैलाई बुझ्न सकेको छैन, हजुरले के बुझ्नुहुन्छ र? उनले यस्तो कुरा गरिन्। तिमी जस्तो भेटेको नै थिएन। मैले भने, त्यसैले त म खास छु नि है। यो गलत हो। मैले उनलाई भने। यस्तो गल्ती त म खुसी खुसी गर्छु नि। उनी भन्दै थिइन्। तिमी सम्हालिनुपर्छ भने मैले। यो 2 दिन मलाई डुब्न दिनु, म नि तिमीसँगै डुबे भने। उनले भनिन्, यो मायाको सागर मिलेर तरौँला। गाना पो गाउन लाए कि? उनले भनिन्, आफू एउटा कुरा गरेछ, ऊ त अर्को, सक्नुहुन्न भने सक्दिनँ भन्नु। मैले भने, मलाई पागल बनाएर नै छाड्ने हो? उनले भनिन्, छाड्दै छाड्दिनँ म। मैले भने, तिमीलाई समात्ने अर्को आउँदैछ? उनी भन्दै थिइन्, त्यही तनावबाट भाग्न यहाँ आए कि अर्कोले तनाव दिइराख्या। मैले भने, तिमी पहिलेदेखि नै यस्तै हो कि बिचमा दिमाग हल्लिने काम गरेकी थियौ? उनले भनिन्, क्यारे? मैले भने, दामन नै किन? अहिलेसम्म आएको छैन, सोचेको थिएँ कुनै दिन बोयफ्रेन्डसँग आउँछु। ए है, म तिम्रो बोयफ्रेन्ड हो र? के को बोयफ्रेन्ड? अहिले त म झन् बुढोसँग आएकी छु। मैले भने, दुईवटा बुढी हुन्छन् तेरो भन्थे, भएछन् क्या? उनले भनिन्, हेर न खुब मक्ख परेको। मैले भने, मैले केही भने त दिइहाल्नुपर्छ है। उनी अनि त भन्दै थिइन्। मैले उसलाई बुझ्न नै सकेको छैन। म उसलाई पढ्छु भन्ने कतै आफै उसको लागि एउटा पाठ त होइन जस्तो पनि लाग्छ। उसले मलाई आफ्नो जिन्दगीको पुरा किताब नै मानेको जस्तो देख्दा मेरो डर मलाई नै सताउँदैछ। उसलाई देख्दा एउटा खुल्ला चरी पिँजडामा कैद हुने डरले अन्तिम पटक जोड जोडसँग पखेटा फरफराएर जस्तो लाग्छ। ऊ उड्न चाहन्छ र सायद मेरो साथ बिना उसको उड्ने चाहना अपुरो हुन्छ। हामी गलत छौँ, ऊ मान्न तयार छैन। त्यसै सायद भनिएको पनि होइन कि everything is fair in love and war. पुग्न आँट्यो? सोधिन् उनले। अब एकछिन, यत्रो यात्रा कटेको पनि थाहा पाइन। मैले भने, जम्मा 55-60 किलोमिटर त छ। उनले भनिन्, दिनको रात पनि त पर्दैछ नि।
मैले भने, उज्यालोपछि अन्ध्यारो र अन्ध्यारोपछि फेरि उज्यालो प्रकृतिको नियम नै हो नि। उनले भनिन्, खोइ आफ्नो त अन्ध्यारोले छोएपछि उज्यालो हुन्छ जस्तो लागेको छैन। तिम्रो जिन्दगी त रङ्गीन हुँदैछ नि झन्। हजुर बिना सबै फिक्का नै हुन्छ होला सायद। तिमीसँग कसैको जिन्दगी जोडिँदैछ अब। म उसलाई खुसी नै राख्छु, तर जुन खुसी म हजुरसँग महसुस गर्छु त्यो खुसी सायद मैले पाउने छैन। तिमीले यस्तो भन्दा मलाई नरमाइलो लाग्छ, सायद दोष जति सबै मेरै हो। किन? प्रश्न गरिन्। म तिम्रो जिन्दगीमा ढिलो आएँ, तर सब उथल पुथल गराइदिएँ। म विवाहित, यस्तो पनि होइन कि म खुसी छैन। मैले माया गरेकोसँग नै बिहे गरेको र त्यो माया पहिले जति थियो अहिले पनि त्यति नै छ र सायद त्योभन्दा पनि धेरै पनि। उनले भनिन्, जलाएको हो मलाई, त्यो त मलाई सुरुमा नै थाहा थियो कि हजुर विवाहित हो भन्ने। तिमी खुसी हुनुभन्दा अगाडि नै मैले तिम्रो खुसी खोसिदिएँ। उनले भनिन्, मैले त्यस्तो भनेकी छु कहिल्यै? हा कुरा नगर्नु। म अहिले जति खुसी छु नि त्यति म कहिले पनि थिइनँ र सायद हुन्न होला पनि। यसको कारण पनि हजुर नै हो नि। मैले भने, सक्दिनँ यार तिमीसँग। उनले भनिन्, मैले सक्नु भनेकी नै छैन। सूर्यको प्रकाश पर डाँडामा विश्राम लिने तर्खरमा छ। चिसो हावाको सिरेटो मुटु नै कमाउने गरी चलिरहेको छ। यो ठाउँ म पहिले पनि आएको थिएँ, तर आज सब नौलो लाग्दैछ। बेग्लै अनुभूति हुँदैछ। त्यसमाथि उनको मुहारको त्यो खुसी, कोही आफ्नो कारणले खुसी भएको देख्दा नि बेग्लै आनन्द आउँछ। कस्तो चिसो, उनले भनिन्। म तातो बनाइदिउँ? भो पर्दैन, उनी शर्माइन्। किन नि? फेरि जलेर खरानी हुनुभयो भने? उनी मुसुक्क हाँसिन्। मेरो डायलग मलाई नै? मैले प्रश्न गरेँ। अनि के त? उनले प्रत्युत्तर दिन्। अब त म किन चाहियो र आगो छ नि है, मैले भने। राति त हुन्न नि साथमा आगो। उनी इत्रिन्। म त छुन्न तिमीलाई, नछोई छातीमा सुताउनु न है, न्यानो हुन्छ। उनी माया महसुस गर्दै थिइन्। छातीमा सुताउने मात्र? सोधिहालेँ। अँ। किन नि? प्रश्न गरेँ। न्यानो हुन्छ नि त, रम खाउ न, त्यसै न्यानो हुन्छ। मगाइसकेकी छु, उनले भनिन्। क्यारे? म जससँग भएँ। कस्तो के खालि क्यारे क्यारे मात्र, जहिले पनि मैले जे भने पनि त्यही मात्र हुन्छ। आजको रात र भोलिको दिनको त म रानी हो रानी। मैले भने, रातको रानी हो कि क्या हो? उसँगको सामिप्यता ऊ झन् झन् मतिर सर्दै थिए। जति रक्सीको मात्रा बढ्दैछ ऊ झन् खुल्ला हुँदै थिए। यो पल मेरो सपनाको पल हो। मेरो मनको कुनामा यो चाहना कतै दबेर बसेको थियो। साकार आज हजुरले गर्दा भो। मैले भने, तिमी किन यस्तो छटपटाएको? मलाई हजुरको अँगालोमा जोडसँग कसिएर रुन मन लागेको छ। भयो है अब रक्सी तिमीलाई लागिसकेको छ। उनले भनिन्, म त लुकी लुकी रक्सी खान्छु नि त, यति लाग्दैन। मैले भने, अनि के पागल जस्तो कुरा गरी कि त? उनले भनिन्, के हो झ्याप भए एडभान्टेज लिने विचार छ कि क्या हो? मैले भने, अलिअलि रक्सीले मातिएकी केटी अन्जान ठाउँ एउटै कोठा छाड्छु जस्तो मानेकी छौ कि क्या हो? उनले भनिन्, हजुर चाहिँ नखानु है अब रक्सी। मैले भने, तर्स्यौ कि क्या हो? अनि भोलि मैले त केही गरेको छैन, सब रक्सीको कमाल हो भन्नुभयो भने। उनी मुसुक्क मुस्कुराइन्। भयो, डराउनु पर्दैन, म केही पनि गर्दिनँ। केही नगरे पनि हजुरको अँगालोमा चाहिँ सुत्ने हो। उनी उत्साहित हुँदै थिइन्। अँगालोमा सुत्ने अनि केही? सोधेँ मैले। उनी भन्दै थिइन्, मलाई विश्वास छ। जहाँ माया हुन्छ त्यहाँ भावना साटासाट हुन्छ। माया अर्थ न कसैले बुझ्यो र न कसैले बुझ्न नै सक्छ। ऊ एकोहोरिएर मलाई नै हेरिराखेकी छे। मानव मिल्थ्यो भने उसले मलाई सिङ्गो नै निल्छे। ऊ नसामा लिप्त छे। म प्रष्ट देखिरहेको छु कि ऊमा रक्सीको नसाभन्दा प्रेमको नसा हाबी भइराखेको छ। म उसलाई माया गर्न थालिसकेको थिएँ। कसैको आफूप्रतिको माया देख्दा स्वत ऊप्रति माया पलाउन थाल्छ र मैले त्यो महसुस गरिसकेको थिएँ। म उसलाई यो भन्न जरुरी ठान्दिनँ, किनकि म उसलाई अझै पागल बनाउन चाहन्न। I want to kiss you, उनले मतिर प्रश्न गरिन्। मेरो जवाफ पहिले नै उनले मेरो ओठमा आफ्नो ओठ जोडिन्। मैले नकार्न सकिनँ। उनी मलाई निल्न खोज्दैछिन्। उनीमाथि रक्सी र मायाको नसा एकैपटक चढेको जस्तो भएको छ। मानौ उनको छटपटी उनी शान्त गराउने प्रयासमा छिन्। उनलाई मैले बुझ्न नै सकेको छैन, त्यसैले उनको दिमागमा पढ्न असमर्थ छु। तर शान्त वातावरण र उनका बन्द आँखा म झस्केँ। झस्किनु भयो त? सोधिन् उनले। अँ, यति मात्र बोल्न सकेँ। घरकीलाई सम्झिनु भयो कि क्या हो? लडबडिएको स्वरमा केही झर्कोपनाका साथमा उनी बोलिन्। मसँग कुनै जवाफ थिएन। हामीले लिमिट क्रस गर्नु हुँदैन, यसै भने मैले।
गरे के हुन्छ? उल्टै सोधिन्। खुस्क्यो कि क्या हो? मैले भने। छैन। म बोलेँ, कस्तो के? म केटा, तिमीले भन्नुपर्ने मैले भनिरहेको छु, मैले भन्नुपर्ने तिमी। यही त मनपर्छ नि हजुरको, मलाई हजुरको अँगालोमा रहनु छ सधैँभरिको लागि, र त्यो सधैँभरि भनेको आजको रात मात्र छ मसँग। म खुल्ला किताब जस्तै छु हजुरको अगाडि, जस्तो चाहनुहुन्छ त्यस्तै लेख्नुहोस्। मेरो जिन्दगीको किताबको त्यो अंश केवल हामी दुईजनालाई मात्र थाहा हुनेछ। मलाई तपाईँप्रति कुनै गुनासो छैन र हुने पनि छैन। म मात्र हजुरमा हराउन चाहन्छु। चराचुरुङ्गीको चिरबिरले बिहानीको सङ्केत दिएको थियो। पारी डाँडामा डुबेको घाम फेरि नयाँ उत्साहका साथ वारी डाँडामा झुल्केको थियो। प्रेम नउत्रिएको रक्सीको नसामा अझै उनी निन्द्रादेवीको काखमा थिइन्। म उनको उठाइको प्रतीक्षामा चियाको चुस्की लिँदै सोचिरहेको थिएँ, उठेपछि पक्कै प्रश्न त गर्छे। भेट हाम्रो जम्का भेट नै हो। एउटा अपरिचित अनुहार थाहै नपाई मेरो जिन्दगीको अभिन्न अङ्ग जस्तै बनिसकेकी छे। उसको त्यो केटाकेटीपन, उड्न चाहनुको चाहना र ऊमाथि थपिन गएको दायित्व, ऊ रहन भुल्ल छे। के गरौँ कसो गरौँ, उसको त्यो छटपटी मैले छरपष्ट देखेको छु। ऊ साँझ साह्रै मातिएकी थिए। ऊ नसामाथि भन्दा नसा ऊमाथि भारी थियो। ऊ रोएकी कराएकी थिए। छिनछिनमा हाँस्ने फेरि मसँग कराउने गरेकी थिए। मसँग साह्रै रुष्ट भएको भान म सजिलै महसुस गर्न सक्थेँ। ऊ के बोलिरहेकी थिए त्यो उसैलाई थाहा छैन होला सायद। उसलाई डर रहेछ कतै म उसँग बोल्न छोड्ने त होइन भनेर। ऊ यो शब्द बारम्बार भन्दै थिए। मेरो उनलाई सम्झाउने प्रयास व्यर्थ हो भन्ने मलाई थाहा भइसकेको थियो। त्यसैले म चुप थिएँ। म एकहोरो उनको कुरा सुनिरहेको थिएँ। उनको त्यो पीडा म आफै महसुस गरिरहेको थिएँ। त्यो पीडाको कारण म आफै थिएँ। ऊमाथि थप पीडा म थप्न कदापि चाहन्न। मलाई उसँग भन्दा आफैसँग नजर जुदाउनु छ। म आफ्नै नजरमा कहिले पनि गिर्न चाहन्न। म उनको उठ्ने समयको प्रतीक्षामा छु, किनकि मलाई उसँग धेरै कुरा गर्नु छ। गुड मर्निङ, उनको आवाज आयो। गुड मर्निङ, उठ्यौ? म साँच्चै यो पल सधैँभरि मिस गर्नेछु, उठ्ने बित्तिकै बोलिन्। उठ्न पाएको छैन फेरि पागल जस्तो कुरा, मैले भने। हिजो राति उपद्रो मचाए कि क्या हो? उनले सोधिन्। कहाँ हुनु, हजुर त शान्त मान्छे नि। साँच्चै भन्नुहोस् न, मलाई कस्तो डर लाग्यो। कोसँग? मसँग? प्रश्न गरेँ। हजुरसँग डर हुन्थ्यो भने यहाँसम्म आउँथे र? उल्टे प्रश्न गरिन्। अनि के त? सोधेँ। मैले केही त भनिनँ नि। मलाई बतुराएर मान्छे के भएको? मैले सोधेँ। हिजो अलि लागेछ। अलि लागेछ? याद छ के के बोल्यौ, के के गर्यौ? इज्जत त लुट्न दिइन नि हजुरको, उनले प्रश्न गरिन्। के लाग्छ तिमीलाई? उल्टै सोधेँ। म त सही सलामत छु, के थाहा? त्यो त मैले बनाइदिएको पनि हुन सक्छु नि। याद छ हिजो राति के के भयो? केही केही याद छ। म रोएकी थिएँ हो। रोएको चाहिँ याद छ? सोधेँ मैले। कता कता, उनले भनिन्। तिमी किन यस्तो भएको? उनले भनिन्, बिहान बिहानै म तिमी उठ्ने पर्खाइमा थिएँ, मलाई अहिले नै गर्नु छ। मलाई याद नै छैन के के बोलेँ, उनले भनिन्। त्यो तिमी भित्रको सत्य हो। मलाई डर लागेको छ कतै तिमीले आफूलाई सम्हाल्न सकिनौ भने। हजुर हुनुहुन्छ त सम्हाल्न। के म सधैँ साथमा हुन सक्छु? प्रश्न गरेँ। हजुर मसँग बोल्न छाड्नुहुन्छ जस्तै लागेको छ, मैले भने। राति पनि यही भन्दै बरबराउँदै थियौ। अनि त मलाई त्यस्तै लाग्छ। बोल्न नै छोड्छु जस्तो लाग्छ तिमीलाई? सोधेँ मैले। के थाहा, उनले भनिन्। के यो सही हो? फेरि सोधेँ। हामी गलत कहाँ छौँ र? उनले भनिन्। म विवाहित हो र तिमी अरू कसैको हुन लागेको श्रीमती। के हामीले एकअर्कालाई माया गर्न पाइँदैन? यो सम्बन्धको कुनै नाता छैन र बिना नाताको सम्बन्ध स्वीकार्य हुँदैन, मैले भने। के मैले आफ्नो खुसी हेर्न नपाउने? तिमीसँग जोडिएका हरेकलाई खुसी बनाउने तिम्रो दायित्व हो। यस बीचमा मेरो खुसी खोइ त? उनले सोधिन्। मान्छे भनेको नै आफ्नो लागि भन्दा अरूको लागि बाँच्छ। अनि मेरो खुसी? फेरि सोधिन्। त्यही हाँसोको माझ आफ्नो खुसी खोज्न सिक्नुपर्छ, उनले भनिन्। म हाँसो देखाउन सक्छु तर खुसी हुन सक्दिनँ, मैले भने। तिम्रो यस्तो शब्दले पीडा हुन्छ मलाई, उनले सोधिन्। किन? कतै मेरो कारणले बन्न लागेको सम्बन्ध तिमीले स्वीकार्न सकिनौ भने? उनले भनिन्। म उसलाई खुसी दिन्छु तर म आफू खुसी हुन सक्दिनँ, मैले भने। मेरो कारणले हो? उनले भनिन्। के मेरो कारणले हो? म भएको भए तिम्रो मनमा दुविधा हुने थिएन। तिमी कति एक्साइटेड र खुसी हुन्थ्यौ होला है, उनले भनिन्। म अहिले जस्तो खुसी कहिले थिएन र हुन पनि सक्दिनँ। यो हजुरको कारणले त हो। मैले तिमीलाई क्षणिक खुसी दिएर जिन्दगीभरिको हाँसो खोसेँ। मैले के भनेर त्यस्तो राति? उनले सोधिन्। के हामी सही छौँ? मैले प्रश्न गरेँ।
उनले भनिन्, म यसलाई गलत मान्दिनँ। गलत कुरा सहीको चस्मा लगाएर हेरे पनि गलत नै हुन्छ। म गलत नै त होइन, सेल्फी सुन्न चाहिँ खोजेकी छु, उनले भनिन्। मसँग एकजनाको जीवन जोडिएको छ, के म सेल्फी सुन्न मिल्छ? हजुरले भाउजूलाई धोका दिनु हुँदैन, उनले भनिन्। के यो धोका होइन र? उनलाई सोधेँ। के म प्रतिको मायाले हजुरले भाउजूलाई गर्ने माया घटेको छ? फेरि सोधिन्। म झुटको खेती गरिराखेको छु, के यो चाहिँ सही हो? म हजुरको कोही होइन, के हजुरमाथि मेरो कुनै पनि अधिकार छैन र? प्रश्न गरिन्। मसँग जवाब छैन, तर पहिलो अधिकार उनको छ। मैले मलाई दिनु भनेकी पनि छैन। हाम्रो सम्बन्ध यो समाजले बुझ्दैन, मैले भने। हजुरले बुझे पुग्छ, उनले भनिन्। मेरा प्रत्येक प्रश्नका जवाब उनीसँग छ। मसँग कति अनुत्तरित प्रश्न छन्, सायद तिनको पनि जवाब छ उनीसँग, तर मसँग सोध्ने आँट छैन। मैले गर्दा गाह्रो भएको छ हजुरलाई, उनले भनिन्। मतलब के हजुरले भाउजूलाई दिनुपर्ने समय मैले लिएको छु? छैन, मैले भने। अनि के भयो त? सोधिन्। हामी गलत छौँ भन्न मात्र खोजेको। के हामीले हामी बीचमा नराख्नुपर्ने सम्बन्ध राख्यौँ र? प्रश्न गरिन्। नै, उनले भनिन्। उसो भए के त? तिम्रो मायाको हकदार जो हो, मैले उसको माया खोसिदिएको छु। मैले यसै भने। के कसैले मलाई हजुरलाई माया गर्न रोक्न सक्छ र? उल्टो प्रश्न गरिन्। गल्ती यही छ, के कसैलाई सफा मनले माया गर्नु अपराध हो? उनले भनिन्। जुन मायाको भविष्य छैन, के त्यसैमा अल्झिनु ठिक हो त? मैले सोधेँ। के मायाको कुनै हद हुन्छ र? उनी भन्दै थिइन्। के लाग्छ तिमीलाई, म तिमीलाई माया गर्छु कि नै? उनलाई सोधेँ मैले। यही नै माया हो, हजुरलाई मेरो चिन्ता छ। आउँदै गरेको सिचुएसनलाई ह्यान्डल गर्न सक्छौ? म खुसी हुन्न, म आँसु देखाउन सक्छु, तर मलाई हजुरको साथ चाहिन्छ। मायाको कुनै हद हुँदैन। दुःख खोजी खोजी आउँछ, खुसी खोजेर पनि पाइँदैन। कसैको मायाले दिने खुसी एकान्तमा पनि ओठमा मुस्कुराहट ल्याइदिन्छ। कुनै सम्बन्धका नाम हुँदैनन्, तर तिनी यसै खास भइदिन्छन्। तर समाजले नस्वीकार्ने सम्बन्ध जति नै ओठमा हाँसो ल्याउन्, अन्तत घातक नै हुन्छन्। म तिमीलाई माया गर्छु, तर म तिम्रो पीडाको कारण हुन चाहन्न। हजुरलाई कसले भन्यो हजुरले मलाई पीडा दिनुहुन्छ? तिम्रो छटपटीमा मैले त्यो महसुस गर्न सक्छु। मेरो माया चाहिँ महसुस गर्नुभएको छैन है? उनले निराश भावमा सोधिन्। सही र गलत तिमीले मैले भन्दा पनि यहाँ रहेका बाँकीले छुट्याउँछन्। मलाई अरूको मतलब छैन। तिमी किन यस्तो एकोहोरो भए कि? सायद सबैभन्दा प्रिय चिज म गुमाउँदैछु। मलाई तिमीदेखि टाढा जानु छैन, तर मलाई तिमीसँग मात्र नभई आफैसँग नजर जुधाउनु पर्दा डराउनु छैन। उनले भनिन् कि हामीले एक अर्कालाई माया मात्र गर्न सक्दैनौँ। त्यो माया मसँग नै हुनेछ, देखाउन सक्ने छैन, मात्र तिमीले महसुस गर्नुपर्ने हुन्छ। उनले भनिन्, हामी कति अभागी है। मैले भने, तिमी धेरै सोध्छौ, मायाको अर्थ प्राप्ति मात्र होइन। सबै देखेका र मन परेका चिज आफ्ना हुँदैनन्। जुन मसँग छ त्यो आफ्नै आँखा अगाडि टाढा गएको देख्न सक्दिनँ। उनले मलिन स्वरमा भनिन्, के म टाढा जाँदैछु र? उनलाई सोधेँ। हजुर त्यस्तै गर्नुहुन्छ, उनले भनिन्। मेरो सामिप्यताले तिमीलाई उसको नजिक जानबाट रोक्छ। हजुर कारण होइन, तर त्यो तिम्रो भविष्य हो, वर्तमान पनि त होइन। एकैपटक ढल्न गाह्रो हुन्छ। म सिक्छु, तर मलाई हजुरको साथ चाहिन्छ। म यसै गरी नै सधैँभरि तिम्रो नजिक हुन सक्दिनँ, यो गलत हुन्छ। मेरो बिहेपछि हजुर मसँग नबोल्ने हो? प्रश्न गरिन्। मैले त्यस्तो भनेर उल्टै प्रश्न गरेँ, अनि के त आलु जस्तो कुरा गर्नुभएको? कसैलाई धोकामा राख्नु पाप हो, म त्यसको भागीदार बन्न चाहन्न। माया पाप होइन, उनले स्पष्टीकरण दिइन्। विवाहित पुरुष र महिलाले बाहिर सम्बन्ध राख्नु पाप हो, उनले भनिन्। सम्बन्ध र मायामा फरक छ। मायाले गाँसिएको सम्बन्ध? प्रश्न गरेँ। हिजोदेखि आज कसरी बित्यो मैले पत्तो नै पाइनँ। के हाम्रो जम्मा यात्रा केवल 2-3 घन्टाको मात्र हो? मतलब सोधेँ मैले। आजको काठमाडौँसम्मको साथपछि हाम्रो सँगैको यात्रा सकिने हो? सोधिन् उनले। यात्रा पक्कै नसकिएला, तर अबको गन्तव्य फरक हुनेछ। मलाई सधैँभरि हजुरको यस्तै साथ चाहिएको छ। दुई नाउको यात्रा जोखिम हुन्छ भने मैले। म जस्तो सुकै जोखिम लिन तयार छु। भइसकेको कुरा परिवर्तन गर्न सक्छौ? सोधेँ। त्यो समय मेरो हातमा थिएन, अबको समय मेरो हातमा छ। म आफू अनुकूल परिवर्तन ल्याउन सक्छु। के यो सही हो? सोधे फेरि। मलाई सही गलत थाहा छैन। तिमी सम्हालिनुपर्छ अब। आफ्नो स्त्री परपुरुषसँग रमेको देख्दा पीडा हुन्छ। त्यो पीडामा उसले महसुस गरोस् भन्ने चाहन्न।
उसका आफ्ना सपना होलान् जुन उसले आफूले देखेको छ र कति सपना होलान् जुन उसले तिमीसँग देख्न खोजेको छ। सायद कति कुरा तिमीभित्र नै छन् जुन तिमीले आफ्नो जीवन साथीसँग पुरा गर्न खोजेकी छेउ। म आफ्नो स्वार्थको लागि ती सपनाहरू कुल्चिन चाहन्न। अनि मैले हजुरसँग देखेका सपना, उनले गहिरो कुरा गरिन्। मैले भने तिनको कुनै महत्त्व छैन, तर मेरा लागि तिनै मुख्य हुन्। उनी जबरजस्ती गर्दै थिइन्। के हामी एक हुन सम्भव देखेकी छौ? सोधे उनलाई। छैन, तर मलाई हजुर नै चाहिन्छ। उनी आफ्नो अडानमा अडिग थिइन्। म तिम्रो मात्र हुन सक्दिनँ, तिम्रो पणीले समस्या आउँछ। उनले भनिन्। त्यो म आफै जान्न। मैले भने, अनि तिमी किन बुझ्दिनौ? मेरो दिमागले बुझेको छ, तर मन चित्त बुझाउन मानेको नै छैन। बुझाउन सक्नुपर्छ। उनले भनिन्, समय लाग्छ। समय छँदै बुझाउन सके सजिलो हुन्छ। सायद मेरो सामीप्यता तिम्रो लागि रोकावट भएको छ। मैले त्यो त कहिले पनि सोचेको छैन। उनी भन्दै थिइन्। तिमीसँगका हरेक पल मेरा लागि यादगार छन्। तिमी मुभ अन हुन सक्नुपर्छ। तिमी ममा अल्झ्यौ भने यतै कतै हराउँछौ। म तिमीसँग त्यस्तो कुनै सम्बन्ध राख्न चाहन्न कि यदि कहीँ कतै तिम्रो मेरो सम्बन्धमाथि प्रश्न चिन्ह खडा भयो भने कमसेकम म आफूले आफैसँग नजर मिलाउन सकौँ। न तिमीलाई अधिकार छ न मलाई नै कि हामी कसैको भावनामाथि खेलबाड गरौँ। तिमी जति नकार जति नै म तिम्रो नजिक हुनेछु त्यति तिम्रो अर्को सम्बन्धबाट टाढा भाग्ने कोसिस गर्नेछौ। हामी बीचमा संवाद अब कम गर्नु छ हामीलाई, किनकि अब तिमीलाई अघि बढ्नु छ। मेरो तिमीप्रति र तिम्रो म प्रतिको माया र सम्मान कहिले कम गर्नु छैन मलाई। मेरो झर्नुपर्ने ठाउँ आइसक्यो। उनी बोलिन्, तपाईँ नआत्तिनुहोस्, म सब कुरा सजिलै फेस गर्नेछु। मैले भनेकी थिएँ त म सिचुएसन अनुसार आफूलाई सजिलै ढाल्न सक्छु। उसले श्रीमतीबाट पाउने हरेक सुख र साथ म उसलाई सधैँभरि दिनेछु। तपाईँ र म बीचको सम्बन्धले मेरो अब बन्न लागेको सम्बन्धमाथि कुनै पनि असर पर्न दिने छैन। तर यति हो, हरपल उमा मैले हजुरलाई नै खोज्नेछु। खुसी त पक्कै हुने छैन, तर ओठमा हाँसो चाहिँ म हरदम ल्याउनेछु। मलाई बस हजुरको साथ चाहिएको हो। त्यसको लागि म जे गर्न पनि तयार छु, चाहे त्यो जिन्दगीसँग नै सम्झौता गर्न किन नपरोस्। मैले भने, म तिम्रो खुसी र दुःख दुवै क्षणमा तिमीसँग नै हुनेछु, मात्र केवल हाम्रो सम्बन्धमा कसैले प्रश्न चिन्ह खडा नगरोस्। उनले भनिन्, बोल्न त छाड्नु हुन्न नि मसँग। नै, यति मात्र भने। यति भन्दै बीच बाटोमा हाम्रो यात्रा टुङ्गियो। उनी आएको बाटो फर्केर जानुपर्ने र म कोरिसकेको बाटोमा हिँड्नुपर्ने। सजिलो पक्कै भएको छैन मलाई। केही गुमाएको जस्तो महसुस भइरहेको छ मलाई। ऊ नशा भइसकेकी छे र यस्तो नशा जसलाई म घृणा गर्न सक्दिनँ। माया यो कस्तो नशा हो, दलदल जस्तै जति माथि निक्लन खोज्यो त्यति झन्झन फस्दै जाने। बाटो गलत छ, जति सक्दो चाँडो फर्कन बेस, जति भित्र पस्दै गयो त्यति झन गाह्रो। किनकि थाहा छ बाटो गलत छ र गलत बाटोले सही गन्तव्यमा कदापि पुर्याउँदैन। सम्बन्धहरू कति यसै गाँसिन्छन् र खास भइदिन्छन् र कुनै सम्बन्धहरू यसै सकिन्छन्। एउटाले बोलाउन छाड्छ र अर्को उसले झर्को मान्ला भनेर बोलाउन छाड्छ। केही दिनपछि सन्चै हुनुहुन्छ? उनले सोधिन्। छैन, मैले भने। किन, के भएर? उनको प्रश्न आयो। तिमीले छाडी गयौ अनि बिरामी नपर्नु म? ए है, त्यस्तो पो आलु, उनले भनिन्। How is married life going on? सोधेँ मैले। सब ठिकठाक, but still I miss you, उनको उत्तर आयो। हो, कति मिस गर्छौ त नि? बयान गर्न सक्दिनँ। अझै भूतले छोडेको छैन? हजुरलाई छोडिसक्यो र? मलाई लागेको थियो र? लागेको थिएन भने किन म प्रति हजुरको गलत नियत आएन? उनले सोधिन्। मेरो स्वभाव नै यस्तै छ। तपाईँ मातिँदा पनि तपाईँको स्वभावले साथ छोड्दैन? सोधिन्। त्यो रात के भो, तिमी र म बीचको एउटा रहस्य हो र ममा नै सीमित हुने भयो, मैले भने। मलाई जान्नु पनि छैन, उनी भन्दै थिइन्। यसले कुनै अर्थ राख्दैन, यसै भने मैले। तपाईँ मलाई भुल्ने हो? सोधिन्। मैले त्यस्तो कहिले भने? तपाईँको कुरा नै त्यस्तै हुन्छ। तिमीलाई आफ्नो बनाउन पनि त सकिनँ। म त हजुरको नै हो नि। तिम्रो घाँटीमा अरू कसैको मङ्गलसूत्र छ, त्यसले असर गर्दैन। यो भ्रम हो, मलाई भ्रममा नै बाँच्न दिनुहोस्, त्यसले पीडा मात्र दिन्छ, उनले भनिन्। मैले केवल सम्झौता गरेकी छु, त्यो सम्झौता तिम्रो रोदनको कारण नबनोस्, मैले भने। मैले दोष हजुरलाई कहिले पनि दिने छैन। कारक म नै हुँ, कारण हजुर होइन। यो पागल मन हो, म यसैमा रम्न चाहन्छु, मैले भने। यो क्षणिक हो, यो क्षण नै मेरो लागि सर्वोपरि हो, उनी भन्दै थिइन्। यसले जलाउनेछ तिमीलाई, मैले भने। म जल्न तयार छु।
तिमीले यस्तो भन्दा सुहाउँदैन, तिमीसँग अब कसैको जिन्दगी जोडिएको छ। मैले उसलाई सम्झाएँ। तपाईँ र म बिचमा उसले सम्बन्ध राख्दैन, उनले उस्तै उत्तर दिइन्। ऊ तिम्रो श्रीमान हो, फेरि भने मैले। के मलाई गर्ने मायाले गर्दा हजुरले भाउजूलाई गर्ने माया कम भएको छ र? उल्टै उनको कुरा आयो। यसले कुनै सम्बन्ध राख्दैन, उसले उसको हकको माया पाउँछ, उनले भनिन्। तिमी अल्झियौ, मलाई फुक्नु पनि छैन, यो घातक हुन्छ, फेस गर्न तयार छु। तिमीले यो सम्बन्ध स्वीकार किन गर्यौ? सोधेँ। मेरो आफ्नै बाध्यता थियो। आफ्नो बाध्यतामा अरूको खुसी खोज्ने अधिकार छैन, मैले भने। ऊ खुसी नै छ, उनी भन्दै थिइन्। त्यो धोका हो, सम्पूर्ण खुसीको ऊ हकदार हो। मेरो खुसीले महत्त्व राख्दैन? प्रश्न गरिन्। मेरो साथ घातक हुन्छ, हजुर बिना म खुसी हुन सक्दिनँ, उनले भनिन्। सिक्नुपर्छ, मैले भने। उनी भन्दै थिइन्, मलाई सिक्नु छैन। मैले भने, यी कुराको कुनै ठाउँ छैन। उनले भनिन्, हजुर मलाई भुल्ने हो? मलाई हजुरको साथ चाहिन्छ, त्यही कुरा दोहोऱ्याइन्। मैले सधैँभरि सकिनँ भने म उसलाई माया गर्न सक्दिनँ। ऊ तिम्रो मायाको आशमा छ। देखाउने माया म गर्छु, तर उसप्रति मलाई कुनै फिलिङ्स आउँदैन। दोष तिम्रो नजरमा छ, म ऊमा हजुर देख्दिनँ। तिमीले ढोका बन्द गरेकी छेउ भने मैले। म यो हजुर बाहेक अरूको लागि खोल्न सक्दिनँ। मैले भने, यो पाप हो। उनले भनिन्, मलाई पुण्य कमाउनु छैन। मैले भने, तिमी गलत छेउ। उनले भनिन्, के मेरो साथ हजुरलाई भारी भएको हो? म तिमीलाई दुखी देख्न सक्दिनँ, त्यसैले छाडेर नजानुहोस्। मैले साथ दिन नसकौँला, मेरो माया लाग्न छोड्यो। उनले भनिन्, तिमी अरू कसैको पनि भयौ नि त। म उसलाई स्वीकार्न सक्दिनँ। मेरो सामिप्यता सायद कारण होला, होइन? उनले भनिन्, म केवल हजुरको माया र साथ चाहन्छु। मैले भने, समाजले अब त्यो बुझ्दैन। उनले भनिन्, हजुरले बुझे पुग्छ। मैले भने, आखिर यो कहिलेसम्म? उनले भनिन्, अन्तिम सास रहन्जेलसम्म। मैले भने, यो पागलपन हो। उनले भनिन्, म यसैमा रमाउन चाहन्छु। मैले भने, यो हुन सक्दैन, दुई नाउँको यात्रा जोखिम हुन्छ। उनले भनिन्, म जोखिम मोल्न तयार छु। मैले भने, डुङ्गा बिचमा नै पल्ट्यो भने। उनले भनिन्, हजुर तार्नुहुन्न? म आफै दुविधामा छु। भाउजू र ममा रोज्नु भनेकी छैन नि मैले। म तिमीलाई माया गर्छु को अर्थ यो होइन कि तिम्रा सारा खुसी मेरा हुन् र तिमीलाई अरूसँग हाँस्ने हक छैन। उनी बोलिन्, खालि किन खुसी खोज्ने कुरा गर्नुहुन्छ हजुर? मैले कहिले भनेकी छु र? मलाई हजुरसँगको साथले मात्र खुसी दिएको छ, मायाले मलाई पूर्ण बनाउने छ। तिमी किन बुझ्दैनौ, तिम्रो जिन्दगीमा अब म मात्र छैन। उनी बोलिन्, तपाईँको लाइफमा म भन्दा भाउजूले धेरै महत्त्व राख्नुहुन्छ होला, तर मेरो लाइफमा ऊभन्दा धेरै गुणा महत्त्व हजुरको छ। तिमीले मैले भनेको बुझेको नै छैनौ कि अबुझ बनेकी छेउ? सोधेँ। मलाई केही बुझ्नु पनि छैन। पागल। मैले भने, के? फेरि भने, आलु। हजुर पनि मसँग यस्तो कुरा नगर्नुहोस् न, कस्तो टाढा जान लागे जस्तो लाग्छ। एक दिन त जानु नै छ भने मैले। कस्तो एक दिन त जानु नै छ हो र? जानु नै छ भने अहिले नै जानु, मलाई फर्केर पनि नहेर्नु। म जे गर्छु गर्छु, अनि सायद हजुरलाई केही फरक पनि नपर्ला। मैले भने, तिमी मलाई कस्तो बुझ्ने कोसिस गर्दैनौ? हजुरले कोसिस गर्नुभएको छ मलाई बुझ्ने? सोधिन्। के तिम्रो ऊले हाम्रो सम्बन्ध स्वीकार्छ? मैले उल्टै सोधेँ। के भाउजूले हाम्रो सम्बन्ध स्वीकार्नुहुन्छ? उनले मलाई उल्टै सोधिन्। मैले भने, नाइ। त्यही पनि हजुर मसँग कुरा गर्न मिल्छ भने म हजुरसँग किन मिल्दैन? मैले भने, केटाका दुई श्रीमती एक्सेप्ट गर्छन्, तर केटीका दुई श्रीमान कदापि स्वीकार्दैन यो समाजले। तिमी र ममा फरक छ। उनी बोलिन्, जुन समाजले मेरो भावना बुझ्दैन त्यो समाजको कुनै निर्णय मान्य हुने छैन मलाई। मैले भने, समाजदेखि पर राख्न सक्दैनौँ हामीले आफूले आफूलाई। उनी बोलिन्, तपाईँ के चाहनुहुन्छ? म तिमीलाई खुसी देख्न चाहन्छु, मेरो खुसी हजुरमा छ। उनले भनिन्, यो तिम्रो भ्रम हो। मैले उनको भ्रम चिर्न खोजेँ, तर उनी, मलाई भ्रममा नै बाँच्न दिनुहोस्। जिन्दगी लामो छ, अहिलेको निर्णयले पछि पछुताउनु पर्यो भने सोधेँ। हजुरसँग सम्बन्धित कुनै निर्णयले मलाई पछुतो पर्ने बनाउने छैन। उनी अडिग रहिन्। मेरो साथ तिम्रो उसँगको साथको लागि घातक हुन्छ। उनले भनिन्, म उसलाई धोका दिने छैन। मैले भने, यो धोका नै त हो, कसैलाई माया गर्नु अर्कोलाई धोका दिनु होइन। उनी स्पष्टीकरण दिँदै थिइन्। तिमी के चाहन्छौ? सोधेँ। हजुरको माया र जिन्दगीभरिको साथ। मैले भने, म केटा हुँ र आफ्नो श्रीमती परपुरुषसँग नजिक हुँदा पीडा हुन्छ। त्यो पीडा म केटा भएको कारणले महसुस गर्न सक्छु र चाहन्न कि त्यो पीडा उसले भोगोस्।
उनी बोलिन्, मलाई यति थाहा छ कि म हजुरलाई माया गर्छु र हजुरको माया चाहन्छु। परिस्थिति कहिलेकाहीँ आफू अनुकूल भइदिन्न। हामी जे चाहन्छौँ निर्णय ठिक विपरीत आइदिन्छ। कसैको साथ बिना जिन्दगी चल्दैन नै भन्ने होइन, मात्र त्यो केही अपुरो अपुरो मात्र हुन्छ। हामी यही समाजका नै हौँ, तर कहिलेकाहीँ परिस्थिति हाम्रा सामाजिक मूल्य मान्यता अनुकूल भइदिन्न। माया आगो हो, मात्र एक झिल्कोले पुरै सपना तहस नहस पारिदिन पनि सक्छ। मैले भने, तिमी किन बुझ्दिनौ? उनी भन्दै थिइन्, मलाई हजुरदेखि टाढा नपठाउनुहोस् न, म आफैसँग नजर जुधाउन सक्दिनँ। उनले भनिन्, के हजुरले मलाई माया गर्नुहुन्न? मैले भने, म मेरो स्वार्थको लागि कसैको माया खोज्न चाहन्न। कसले भन्यो हजुर स्वार्थी भनेर? म तिमीलाई माया गर्छु, तर अब त्यो मायाको कुनै औचित्य छैन। मेरो सानो गल्ती तिम्रो लागि ठुलो सिक नबनोस्। उनी बोलिन्, मेरो बिहे हजुरको म प्रतिको मायाको अन्त्येष्टि हो। माया कहिल्यै मर्दैन। मैले भने, हजुर किन मार्न खोज्दै हुनुहुन्छ? उनले सोधिन्। माया मार्न खोजेको होइन, मात्र तिमीलाई कहीँ कतै भेटे भने नजर जुदाएर कुरा गर्न सकौँ भन्ने मात्र हो। हजुरले के गर्नु भएको छ र नजर नै लुकाउनु पर्ने? म तिमीलाई कहिले पनि भुल्न सक्ने छैन। म तपाईँको भूतमा होइन, वर्तमानमा रम्न चाहन्छु। तिम्रो ऊप्रति कुनै दायित्व छैन? प्रश्न गरेँ। बहुत माया लागेको छ त उसको, त्यति माया हामीले पाउन पाए। त्योभन्दा धेरै माया म तिमीलाई गर्छु, मैले भने। अनि किन आलु जस्तो कुरा गरेको त? उनले तर्किँदै भनिन्, मलाई डर छ कि कतै म सधैँको लागि तिमीदेखि टाढा हुनु पर्यो भने। म हजुरलाई मदेखि टाढा जानै दिन्न, उनले भनिन्। के उसले हाम्रो सम्बन्ध थाहा पायो भने स्वीकार छ? समस्या के हो? सोधिन् उनले। ऊ तिम्रो श्रीमान हो, तर माया त म हजुरलाई गर्छु। तिम्रो सिउँदो उसले रङ्गाएको छ, म फेरि रङ्गिन तयार छु। मतलब? सोधेँ। मलाई हजुरको श्रीमती बन्नु छ। मैले भने, यो असम्भव छ। सोधिन्, किन? मैले भने, अरूले रङ्गाइसकेको सिउँदो म कसरी रङ्गम? उनले भनिन्, त्यसमा मेरो खुसी थिएन। मैले भने, मायाको अर्थ प्राप्ति मात्र होइन। उनले भनिन्, बिना प्राप्ति मायाको अस्तित्व रहँदैन। म आफूलाई सम्हाल्ने कोसिस गर्दैछु। उनी बोलिन्, मलाई हजुरमा डुब्नु छ। म भित्र गहिराई धेरै छ, त्यो गहिराईको हिस्सा बन्न चाहन्छु। के हामी सही हुनेछौँ? सोधे उनलाई। सही र गलतको हिसाब किताब भविष्यले गर्नेछ, उनको जवाब थियो। भविष्य आजमा भर पर्छ, मैले भने। मलाई आज जिउन छ, के जिन्दगी नै सकिएको हो र मेरो? प्रश्न गरिन्। नै मात्र भन्न सकेँ। किन हजुर यस्तै कुरा गर्नुहुन्छ? म के भनौँ त, मलाई तिमीदेखि टाढा जानु पनि छैन र तिम्रो नजिक आउन पनि डर लाग्छ। उनले भनिन्, बिहे गर्नुहोस् मलाई। मैले भने, असम्भव। उनले भनिन्, मेरो बिहे हजुरसँग गरेपछि मात्र पूर्ण हुनेछ। मैले भने, यो पागलपन हो। उनले भनिन्, पागलपन नै सही। मैले भने, सुन्नेले बौलाएछन् भन्छन्। उनले सोधिन्, मलाई अरूको मतलब छैन, हजुर रङ्गाउने हो मेरो सिउँदो? यो सही होइन, मेरो जवाफ थियो। म हजुरलाई मेरो श्रीमानको हक दिन चाहन्छु। उनी अझै पनि जिद्दी गर्दै थिइन्। त्यो हक अरू कसैले पाइसक्यो, मेरो उत्तर थियो। उसले मेरो घरको ज्वाइँ बन्ने हक पाएको, मेरो श्रीमान होइन। उनी ढिड थिइन्। के अब त्यो उसको अधिकार होइन? सोधेँ मैले। मेरो जिन्दगीको निर्णय के म आफै लिन सक्दिनँ? ढिला भइसक्यो, मैले यसै भने। अवसर अझै छ। उनी त्यहीँ अड्किएकी थिइन्। आखिर यो नै किन? सोधेँ। म हजुरको नामको सिन्दुर लगाउन चाहन्छु, बस। आखिर किन? फेरि सोधेँ। मैले सम्झौता गरेकी हौँ, यो सम्झौतालाई राम्ररी निभाउन पनि मलाई हजुरको नै साथ चाहिन्छ। हजुरको माया र विश्वासले मलाई थप शक्ति दिनेछ र म सारा चुनौतीहरू सजिलै फेस गर्न सक्नेछु। बिना हजुरको साथ एक्लो महसुस गर्नेछु। मलाई थाहा छ म जे भनिरहेका छु प्र्याक्टिकल्ली त्यो सम्भव देख्दिनँ, तर म साराको अगाडि हजुरको श्रीमती भनेर चिनाउन नसके पनि आफूले आफूलाई ऐनामा हेर्दा हजुरको श्रीमती भन्न पाऊँ, म त्यतिमा नै खुसी हुनेछु। म केवल मेरो सिउँदोमा हजुरको नामको सिन्दुर लगाउन चाहन्छु। के यसले झन पीडा थप्ने छैन? प्रश्न गरेँ। मन परेको मान्छे जब आफूदेखि टाढा जान लागे जस्तो भान हुन्छ नि, त्यो पीडा सायद हजुरले महसुस गर्नु भएको छैन। के म टाढा जान लागेको छु? सोधेँ उनलाई। मेरो सिउँदो रङ्ग्याउने? उनले सोधिन्। के अनि मलाई भुल्न सक्छौ? सोधेँ मैले। उनी भन्दै थिइन्, हजुर मदेखि आफूलाई भुलाउन चाहनुहुन्छ?
जुन दिन तिम्रो ऊले मेरो बारेमा थाहा पाउनेछ म गायब हुनेछु। म चाहन्न कि तिम्रो वैवाहिक जीवन मेरो कारणले सकियोस्। म तिमीलाई दुखी देख्न सक्दिनँ भने मेरो कारणले दुःख त्यो कदापि सह्य हुने छैन। म तिम्रा हरेक सपनाहरू पुरा हुन् भन्ने इच्छा राख्छु, तर ती सपनाका तगारो बन्न चाहन्न। मेरा दुई सपना पुरा गर्नुहुन्छ? सोधिन् उनले। यदि ती सपना मैले नै मात्र साकार पार्न सक्छु भने अवश्य नै। मेरो सिउँदो हजुरले रङ्गाइदिनुहोस् र मलाई हजुरले एउटा चिनो दिनुहोस् जसका साथ म बाँकी मेरो जीवन काट्न सकौँ। म बाचा गर्छु, म हजुरको जीवनमा कहिले पनि फर्केर आउने छैन। हजुरको कहानीको हिस्सा बन्न चाहेकी होइन म, बस मेरो हरेक कहानीको शीर्षक बनाउन चाहन्छु हजुरलाई। उनको कुराले मेरो मुटु ढुकढुक हुन थाल्यो। के भनेको यस्तो? छाडेर जाने होइन, बिना हजुर म आफूलाई सम्हाल्न सक्ने छैन, उनको जवाफ थियो। त्यो पागलपन मात्र हुनेछ, मैले भने। हजुरको साथ बिना म पागल नै हुनेछु, उनी भन्दै थिइन्। कुनै दिन म टाढिएँ भने सोधेँ। म आफूलाई सम्हाल्न नसक्ने होइन, तर सम्हालिनुको कुनै अर्थ हुने छैन। तिमी कस्तो पागल जस्तो कुरा गर्छौ के खालि, मैले भने। अनि के त, उनी भन्दै थिइन्। मैले भने, कति सपना सपनामा नै मिठा हुन्छन्। उनले भनिन्, विपना बनाउनु मेरो भाग्यमा रहेनछ। मैले भने, सायद दोष समयको होला। मैले सोच्ने समय नै पाइनँ, उनको जवाफ थियो। समय नै हाम्रो भागको थिएन, सोच्ने समयको कुनै औचित्य थिएन। के हजुर मलाई भुल्ने हो अब? फेरि प्रश्न आयो उनको। सायद दोष हाम्रो सामीप्यताको हो, यसै भने मैले। हजुरलाई पछुतो छ, हजुरलाई पछुतो छ, मैले भने। म आफ्नै भुमरीमा रमेको, तिम्रो साथको आश, सायद पछुतो यही नै हो। उनी बोलिन्, म टाढा जान लागेकी होइन, टाढा हजुर हुन खोज्दै हुनुहुन्छ। मैले भने, नजिकिनुको कुनै अर्थ छैन। उनले भनिन्, कुनै अर्थ थिएन पनि हजुर किन मेरो नजिक आउनुभयो? मैले भने, तिम्रो समीप्यता बेग्लै अनुभूति गराउँथ्यो मलाई। मतलब अब गराउँदैन कि अब पुग्यो? सोधिन्। मैले भने, आफैले कोरेको रेखा म आफै स्वयं नाग्न सक्दिनँ। यो कुरा पहिले थाहा थियो होला, मेरो एक दिन बिहे हुने नै छ, त्यही पनि मलाई किन पागल बनाउनु भयो? उनको प्रश्न थियो। भने, तिमीसँगको सम्बन्ध मेरो बसमा रहेन। हजुर मलाई माया गर्नुहुन्छ? फेरि सोधिन्। माया कुन अर्थमा? मैले पनि सोधेँ। माया कुनै अर्थ हुन्छ? उनको पनि सोधाइ थियो। भने, सायद गर्नुहुन्छ या गर्नुहुन्न, यो गोलमटोल उत्तर होइन। मैले भने, गर्छु। उनी भन्दै थिइन्, अझै गर्नुहुन्छ नि? मैले भनिसकेकी छु है, सिधा सिधा उत्तर। गर्छु, मैले भने। अनि यो के हावा कुरा गरिराख्या? मैले भने, तर त्यो माया न त स्वीकार्य हुन्छ न त फलदायी नै, यसले केवल पीडा दिन्छ। म त्यो पीडा सहन तयार छु, उनको जवाफ थियो। मेरो कारणले तिमीलाई पीडा यो सह्य हुँदैन मलाई, मैले पनि भने। यही मायाको त म भोगी हुँ, उनको जवाफ थियो। म थप नजिकिनु तिम्रो लागि केवल दुःखको कारण बन्नेछ। अनि हजुर चाहनुहुन्छ चाहिँ के? सोधिन्। न त मान्छेका सबै चाहना पुरा हुन्छन्, न त सब समस्याको नै हल। बिना चाहना र समस्याको मान्छे केवल चितामा पल्टिरहेको अवस्थामा भेटिन्छ। तर मान्छे कहिलेकाहीँ समस्यामा मुस्कुराउन र चाहनालाई मार्न सक्ने हुनुपर्छ। म तिमीलाई खुसी देख्न चाहन्छु, यसै भने मैले। मलाई हजुरको साथ चाहिन्छ, उनको जवाफ थियो। कति भनौँ, मेरो साथ केवल तिमीलाई पीडा दिन्छ। उनले भनिन्, के हजुरलाई डर हो? मैले भने, कस्तो डर? उनले भनिन्, मैले बिहे गरेर म अरू कसैकी भएँ भन्ने। हजुरलाई मेरो चिन्ता कि उसको चिन्ता? मैले भने, उसको चिन्ता माने तिम्रो चिन्ता जोडिएको छ। उनले भनिन्, म आफूलाई उसँग होइन हजुरसँग जोड्न चाहन्छु। तिमी गलत यहीँ छौ, अब यी कुराले अर्थ राख्दैन। यो मेरो मनको भाव हो, के म यो हजुरलाई पनि भन्न सक्दिनँ? तिम्रो मनमा यस्ता भावना उब्जनु नै गलत हो, मैले भने। मेरो माया गलत होइन र हजुरले जबरजस्ती उसलाई माया गर भनेर मैले उसलाई माया गर्न सक्ने पनि होइन। हजुर आफै भन्नुहुन्छ नि, माया त एउटा भावना हो, मनदेखि मनलाई बुझ्ने। त्यो माया मैले हजुरलाई गरेकी छु र त्यसको हकदार केवल हजुर नै हो र अहिलेलाई मात्र होइन, सधैँभरिलाई। सायद तपाईँको पनि मनको कुनामा कोही होला, सायद त्यो भाउजू नै हो या अरू कोही। जति कोसिस गर्नुहोस् हजुर निकाल्न सक्नुहुन्न, किनकि त्यो हजुरको मनको कुनामा उसले त्यो ठाउँ बनाइसकेको छ। मेरो मनको कुनामा त्यो ठाउँ हजुरका लागि राखेकी छु मैले र त्यहाँबाट हजुर हट्न चाहे पनि मैले निकाल्न सक्दिनँ। मलाई हजुरबाट केवल मायाको आश छ। हजुर र मेरो सम्बन्धले मेरो अहिले बनेको सम्बन्धलाई कुनै असर गर्दैन र गर्ने पनि छैन।
म उसँग खुसी हुन सिक्नेछु, सिक्दै जानेछु, तर साथ हजुरको चाहिन्छ। जिन्दगीमा मनदेखि माया गर्ने मन पाएको छु र त्यसलाई म गुमाउन चाहन्न। मैले भने, के म हुँदाहुँदै तिमी उसको नजिक हुन सक्छौ? उसले हजुरको भागको माया पाउने होइन, उनको जवाफ आयो। जुन माया मलाई दिएकी छौ त्यो उसको भागको हो। मैले भने, मेरो माया धेरै भएको हजुरलाई? प्रश्न पो आयो। म यो डर कसरी मारौँ? उल्टै उनलाई सोधेँ, के हजुरलाई आफैमाथि विश्वास छैन? फेरि प्रश्न गरिन्। बहकियो भने सोधेँ। म साथ साथ नै हुनेछु, बहकिन दिने छैन, उनले सान्त्वना दिइन्। यो गलत हुन्छ, मैले भने। हामीले गल्ती नगरौँला, उनले भनिन्। मैले तिमीलाई सम्हाल्न सकिनँ भने प्रश्न नै गरेँ। मलाई केवल हजुरले सम्हाल्न सक्नुहुन्छ, उनीमा दृढ विश्वास थियो। तर तिम्रा शब्द जिउ सिरिङ्ग बनाउँछ, मैले भने। हल्का साइको छु भनेको डराउनु भयो कि क्या हो? उल्टै सोधिन्। अनि मेरो घरदेखि के छेउ आयो भने? झन् जेठी कान्छी रमाइलो हुन्छ नि, मार्छे घरिकीले। म फकाउला नि त, मैले भने। आलु, उनी भन्दै थिइन्, आलु कुमार। के? मैले भने। उनी भन्दै थिइन्, मलाई छोडेर जानु त हुन्न नि है, तिमीले उसलाई समय दिनुपर्छ। उसले आफ्नो श्रीमतीबाट पाउने हरेक खुसी म उसलाई दिन्छु, तर मलाई हजुरको साथ चाहिन्छ। मैले भने, अनि तिम्रो खुसी? उनले भनिन्, मेरो खुसी हजुरमा छ। मैले भने, म तिमीलाई एउटा लोग्नेले आफ्नो श्रीमतीलाई दिने सबै खुसी दिन सक्दिनँ। म जति पाउँछु त्यतिमा नै खुसी हुन्छु। मैले मेरो जिन्दगीसँग सम्झौता गरिसकेकी छु। मैले भने, तिम्रो यस्तो शब्दले पीडा हुन्छ मलाई। सायद म नभएको भए सायद मेरो भागमा यति खुसी पनि पर्थेन होला, उनको सिधा जवाफ। मैले भने, तिमी खुसी छौ? उनको उल्टै प्रश्न आयो, मलाई छोडेर जानुहुन्न नि है? भने, जान्न। बल्ल जान्न सुन्न पाइयो। म एकदम खुसी नै छु। हजुरसँगका प्रत्येक पल मलाई खुसी नै प्रदान गर्छन्। म हजुरसँग यस्तै खुसीका पल बटुल्न चाहन्छु, मनका भावना खुलेर सुनाउन चाहन्छु, हजुरलाई सधैँभरि यस्तै माया गर्न चाहन्छु। यो माया म कसैलाई देखाउन सक्ने त छैन, तर हजुरलाई महसुस गराउनेछु। हामी बीचको सम्बन्धले हाम्रो व्यक्तिगत वैवाहिक जीवनलाई असर गर्न दिने छैन। जस्तो थिएँ हजुरको अगाडि त्यस्तै रहन चाहन्छु। यदि यो माया समाजले स्वीकार्दैन भने मलाई मेरो माया समाजलाई देखाउन पनि छैन। यदि हजुर चाहनुहुन्छ भने हामी बीचको सम्बन्ध हामी बीचमा नै राख्न चाहन्छु। मलाई बस हजुरको माया र साथ चाहिएको हो। हजुरले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्नेछु, मात्र मदेखि टाढा जाने कुरा नगर्नु। साँच्चै जानुहुन्न नि। माया अर्थ न कसैले बुझेको थियो न कसैले बुझेको नै छ। माया अन्ध हुन्छ भन्छन्, किनकि माया गर्नेले एक अर्काको मन हेर्छन्। कसैको रूपमा मोहित हुनु त्यो माया होइन, क्षणभरको आकर्षण हो। माया प्राप्ति मात्र होइन र यसको अन्त्य विवाहसँगै हुन्छ भन्ने पनि होइन। माया त केवल माया हो, मनदेखि मनलाई बुझ्ने। केही पछि ओए के छ, मैले म्यासेज गरेँ। आलु, उनले भनिन्। अनि तिम्रो उहाँ खोइ त, सोधेँ। कसरी भनेको, काममा जानुभएको छ, उनको जवाफ आयो। तिमी जानु पर्दैन, सोधेँ। अहिले पछि जान्छु, उनको जवाफ आयो। याद चाहिँ कतिको आएको छ त नि मेरो। मैले मनको कुरा उनीसामु पोखेँ। भन्दै थिइन्, बयान गर्न सक्दिनँ। पागलपन नसकिने भो है, मैले भने। सक्नु पनि छैन, उनको छोटो जवाफ आयो। अहिले कता छौ, फोटो त बडो डाहा लाग्ने हाल्छौ त फेसबुकमा। उनी भन्दै थिइन्, फोटोमा मात्र हो ह्याप्पी फेस देखिएको, मन खुसी छैन, हाल अस्ट्रेलिया छु।